निर्वाचन विशेष विशेषमा यहाँलाई स्वागत छ। हामी बिहानैदेखि प्रदेश र प्रतिनिधि सभा निर्वाचन 2074 को विशेष प्रसारणमा जोडिरहेका छौँ। विभिन्न 32 जिल्लामा भइराखेको निर्वाचनसँग सम्बन्धित घटना, निर्वाचनमा भएको जनताको सहभागिता, उम्मेद्वारको प्रतिक्रिया, जनताको प्रतिक्रिया, अप्रिय प्रिय घटनाका सबै सन्दर्भ जोड्ने क्रममा अब चाहिँ हामी निर्वाचन विशेषमा विशेष संवादका साथ उपस्थित भएका छौँ। समग्रमा नेपालको प्रजातान्त्रिक इतिहास, 1997 साल यताका प्रजातान्त्रिक इतिहास, 2015 साल यताका चुनावी इतिहास अनि यी सबै इतिहास र कालखण्ड पार गर्दै हामी अहिले संविधान सभाबाट जारी भएको संविधान कार्यान्वयन गर्नका लागि जुन निर्वाचनमा होमिराखेका छौँ, यी अहिलेसम्मका चुनावी प्रक्रियाभन्दा अहिलेको यो चुनावी प्रक्रिया कुन रूपमा कहाँ कहाँ फरक छ र अबको यसभन्दा पछाडिका प्रक्रियाहरू र चुनौतीहरू के कस्ता हुन सक्छन्, हामी विश्लेषणमा छौँ। हामीसँग प्राध्यापक गुणनिधि न्यौपाने हुनुहुन्छ, विश्लेषक पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
ठ्याक्कै मैले पृष्ठभूमिमा भने जस्तै गरी यहाँसँग हामीले 15 सालमा भएको नेपालको पहिलो एउटा लिखित दस्तावेज भएको निर्वाचन र अहिले हामी सहभागी भइराखेको 74 सालको निर्वाचन तात्विक रूपमा के भिन्न छ?
अब खास गरेर नेपाली जनताले संविधान सभाद्वारा एउटा संविधान प्राप्त गरे, त्यो भनेको नेपाली जनताको 2006 सालदेखिको एउटा एक्सपेक्टेसन थियो।
सपना
त्यसको आधारमा 15 सालमा संविधान सभाको चुनाव हुन नसके पनि 15 सालमा जुन एउटा डेमोक्रेटिक गभर्मेन्टले चुनाव गरायो र नेपाली काङ्ग्रेसले 2/3 भन्दा बढी बहुमत त्यसमा ल्यायो र त्यसमा जनता असाध्यै उत्साहित भए। तर त्यो सरकारलाई करिब 18 महिना पनि त्यसले राम्रो किसिमले काम गर्न पाएन। बीपी कोइराला त्यस बेला प्रधानमन्त्री हुनुभयो, तर त्यो सरकारलाई तत्कालीन राजा महेन्द्रले 2019 साल पुस 1 गते, 17 पुस 1 गते उहाँले चाहिँ त्यो अपदस्थ गरेर प्रत्यक्ष शासन चलाउनु भयो र त्यो शासन करिब करिब 30 वर्ष जति त्यो शासन चल्यो।
17 पुस
र अहिले एउटा जनताले त्यो एक्सपेक्टेसन, त्यो प्रजातान्त्रिक मूल्य, त्यो मान्यतामा जनताहरूको एउटा ठुलो कि जनताले आफै चुनेका प्रतिनिधिहरूले निर्वाचन गरेको प्रतिनिधिले संविधान बनाउन् भन्ने जुन किसिमको एक्सपेक्टेसन थियो, त्यो एक्सपेक्टेसन पुरा हुनलाई पनि निकै ठुलो कसरत गर्नु पर्यो। र खास गरेर सम्मानित सर्वोच्च अदालतले होइन अब त तिमीहरूले चुनाव गराउनै पर्छ भन्ने किसिमको आदेश जारी गरेर र नेपालको सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई लिएर गएर चुनाव गराएर बल्ल त्यो साकार हुन सक्यो।
आवश्यकताका सिद्धान्तले काम गर्न छोडेपछि
त्यसमा त्यस्तो आवश्यकताको सिद्धान्तले काम गर्न छोडेपछि भन्ने कि आवश्यकताको सिद्धान्तले प्रधान न्यायाधीशलाई लिएर गएर राष्ट्र प्रमुख बनाउने, भनौँ अब देशको कार्यकारी प्रमुख बनाएर एउटा शान्तपूर्ण तरिकाले त्यति बेला निर्वाचन सम्पन्न भयो र एउटा संविधान सभाद्वारा जनप्रतिनिधि निर्वाचित भएर एउटा संविधान पनि बन्यो।
कार्यकारी प्रमुख
तर यो सबै आउँदाखेरि जुन किसिमको जनताले एउटा सहज रूपमा संविधान प्राप्त गर्नु पर्थ्यो, 5 वर्ष इलेक्टेड गभर्मेन्टले बनाउनु पर्थ्यो, त्यो वास्तवमा नेपाली जनताहरूको जुन एउटा सपना थियो, जो एक्सपेक्टेसन थियो, त्यो एक्सपेक्टेसन पार्टीगत जुन दलीय जुन चुनाव हो, जुन दलहरू छन्, मल्टिपार्टी सिस्टम छ, त्यो दलहरूले त्यो पुरा गर्नुपर्नेमा कतै कतै दलहरू चुकेको भन्ने कुरा त्यसबाट देखिन्छ।
चरित्र
र आज यहाँले जुन सन्दर्भ उठाइरहनु भएको छ, आज जुन चुनाव भइरहेको छ, यो चुनावमा के छ त भन्दाखेरि प्रदेशको चुनाव भइरहेको छ र केन्द्रको चुनाव भइरहेको छ, प्रतिनिधि सभाको चुनाव पनि भइरहेको छ, प्रदेशको चुनाव पनि भइरहेको छ। यस अर्थमा त्यति बेलाभन्दा फरक छ र यस अर्थमा नेपाली जनताले प्रदेशको एउटा सङ्घीय रूपमा जनताहरू चुनाव गरेर प्रतिनिधि छान्नुपर्ने अवस्था छ, केन्द्रको प्रतिनिधि छान्नुपर्ने अवस्थाले त्यो एउटा अपर्च्युनिटी जनताले प्राप्त गरेका छन्। तर अब जनताको अब आजको यो जुन कति मत खस्यो त्यसको अब निर्कुल हुन बाँकी छ, त्यसबाट पनि देखिएला कि जनता कति उत्साहित छन्। अब अहिले जुन एउटा नयाँ परिस्थिति वाम गठबन्धन भनेर वाम गठबन्धन एक भए भने अब जनता उत्साहित छ कि निरुत्साहित छ भन्ने कुरा पनि मलाई लाग्छ। यसबाट पनि केही कुराहरू जनता उत्साहित भएको हो भने बढी त्यसले मतदान गरेको देखिनुपर्छ भन्ने मेरो आफ्नो एउटा आकलन के देख्छु मान्छु मैले भनेदेखि जनता साँच्चै उत्साहित भएको हो भने त यसमा त 70-80% मत खस्नुपर्छ भन्ने मेरो त्यो किसिमको एक्सपेक्टेसन मेरो दिनभरि त्यो किसिमको लागिरहेछ।
80%सम्म जानु पर्यो। अब यसो भन्दै गर्दा चाहिँ जस्तो 15 साल यताका प्रजातान्त्रिक अभ्यास, 15 सालपछि 17 सालको कुल लाग्यो, 48 सालमा हामीले 47 सालको संविधानमा टेकेर चुनाव गऱ्यौँ, त्यस यता 51 सालसम्म हामीले चुनाव देखेकै हो। त्यसभन्दा पछि संविधान सभा अर्कै प्रयोजनको दुईवटा चुनाव र 51 सालपछि हामी झन्डै झन्डै दुई दशक पछाडि फेरि अर्को संसदीय चुनाव पनि सँगसँगै गरिराखेका छौँ। तर यी सबै चुनावमा हाम्रा राजनीतिज्ञहरू चाहिँ कतिको इमान्दार भए?
अब यहाँ के देखियो भन्दाखेरि अब नैतिकता मूल्य त्यो भेलुमा अड्न सकेन। यहाँ कस्तो देखियो भने एउटा हर्स ट्रेडिङ जस्तो चुनाव जित्नको लागि राजनीति गर्ने, अर्कोले त्यो किसिमको गलत किसिमका क्रियाकलापहरू गरेका छ भने अब मैले चुनाव जित्नुपर्ने छ भनेपछि मैले पनि त्यही गर्नुपर्ने भन्ने खालको लेभलमा गयो। राजनीतिज्ञहरूको इमान्दारिता अहिले पनि मल्टिपार्टी सिस्टममा लिडर भनेको त, राजनेता भनेको त प्रत्येक पार्टीका लिडरहरू नेता हुन्, तर त्यो किसिमको छाप नेताहरूले जनतामा छाड्न सकिरहेको अवस्था अहिले पनि देखिँदैन। यद्यपि यो भनिरहँदाखेरि उहाँहरूलाई हामीले एक्युज गर्न खोजेको पनि होइन, तर मल्टिपार्टी सिस्टममा त्यो किसिमको के म राजनेता हुन्छु, मैले एकपटक चुनाव हारे पनि मैले जनताको लागि काम गर्ने भावनाले भोलि जनताले मलाई माया गर्छन्, त्यसो भावनाले मैले चुनाव जित्ने कष्टमा मैले गर्ने काममा मैले कहीँ पनि आफ्नो मोरालिटीलाई गुमाउनु हुँदैन, इथिक्सलाई गुमाउनु हुँदैन र प्रिन्सिपललाई मैले छाड्नु हुँदैन भन्ने लेभलमा उहाँहरूको कम्पिटिसन बढ्दै गएको भएदेखि अब त्यसबाट एउटा जनता विश्वस्त हुने अवस्था आउँथ्यो। त्योभन्दा पनि एक किसिमको कस्तो भइदियो भने गुन्डा प्रयोग गरेर भए पनि जित्ने, पैसा खर्च गरेर पनि जित्ने भन्ने खालको लेभलमा आएको हुनाले कतै जनताहरू निरुत्साहित भएका छन् कि भन्ने जस्तो एक किसिमको आउँछ।
अब शङ्का लाग्छ,
र हामीले पनि के भन्छौँ भन्दाखेरि अब पोलिटिक्समा जनताको एक किसिमको के हो भन्दाखेरि सधैँ पोलिटिक्सको कुरा मात्रै गरेर, सधैँ निर्वाचन मात्रै गरेर हुँदैन। जनतालाई डेभलपमेन्टको जुन एउटा ट्र्याकमा जनताले ए देशले अब डेभलपमेन्टको ट्र्याकमा छिर्यो, अब देशले कहीँ न कहीँ अब यहाँ योबाट विकासमा देश अगाडि बढ्यो भन्ने कुरा जनतालाई प्रत्याभूत गराउन, अनुभूति गराउन सक्नुपर्छ।
अनुभूति गर्ने पाए
त्यसकारण 2047-48 सालको परिवर्तनपछि त्यो इलेक्टेड गभर्मेन्टले जुन एउटा फरेन इन्भेस्टमेन्टलाई लिएर आयो, त्यो बेसिक कानुनहरू बनायो, त्यसले गर्दाखेरि फरेन इन्भेस्टमेन्ट देशमा आयो। तर त्यो के भयो भन्दाखेरि बेसिक तिनवटा कुरा त्यहाँ हुन सकेन। एउटा त स्टेबिलिटी भएन, ल एन्ड अर्डर कायम हुन सकेन, एउटा लेबर ल पनि कमजोर भयो, दोस्रो कुरा इलेक्ट्रिसिटी दिन सकिएन। अहिले म तपाईँलाई एकदमै मैले चिन्दिनँ उहाँलाई, तर कुलमान घिसिङले जुन किसिमको एउटा कमिटमेन्ट राखेर उहाँले इलेक्ट्रिसिटी दिनुभयो, त्यो हामी प्राज्ञिक क्षेत्रमा काम गर्नेलाई उहाँले गुण लगाउनु भयो, यो मिडियामा काम गर्नेलाई पनि गुण लगाउनु भयो र इन्डस्ट्रीमा काम गर्नेले पनि तमाम त्यो नयाँ नयाँ ती मिसिनहरू ल्याएर राखेर एक्स्ट्रा खर्च गरेर जुन गर्नु परेको थियो त्यसमा उहाँले गुण लगाउनु भयो।
सफल प्रशासक बन्नुभयो।
त्यसकारण सफल प्रशासक उहाँ बन्नुभयो। त्यसकारण हामीले उहाँको प्रशंसा गर्नलाई हामीले कन्जुसाइ गर्न हुन्न।
हामी राजनीतिमा त्यस्तै एउटा सफल राजनीतिज्ञ खोजिराखेका छौँ होइन,
हो, एक्ज्याक्टली हामीले खोजेको के हो भने तपाईँलाई जिम्मेवारी दिइसकेपछि तपाईँले त्यो जिम्मेवारी पुरा गर्दाखेरि नैतिकता पनि हेर्नुहोस्, समाजका भेल्युलाई पनि हेर्नुहोस्, मूल्य मान्यतालाई पनि हेरेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको जनताले मान्छ। तर के भने भेल्यु सबै छोडिदिने र व्यक्तिगत स्वार्थमा कता कता तपाईँ टाँसिनुभयो भने जनताले मान्दैन। त्यो कुरा देखिरहेछ। तपाईँ जुनसुकै पदमा जानुहोस्, तपाईँको डेलिभरी गर्न सक्ने, निर्णय गर्न सक्ने क्यापेसिटी र तपाईँ अल्टेरियर मोटिभबाट इन्फ्लुएन्स हुनुभयो कि हुनु भएन, तपाईँले क्षणिक लाभलाई प्रायोरिटी दिनुभयो कि तपाईँले लङ टर्म ए मैले गरेको कामले केही न केही म एउटा इँटा थप्छु भन्ने कुरामा तपाईँ जानुभयो कि जानु भएन भन्ने कुरामा असाध्यै त्यसले अर्थ राख्छ भन्ने मलाई लाग्छ।
अर्थ राख्छ त्यसले। अब यहाँनिर जस्तो यहाँले अघि पनि भन्नुभयो, जसो हामीले 6-7 सालदेखि तत्कालीन राजा त्रिभुवनको पालादेखि देखाइएको संविधान सभाको सपना, त्यो सपना विभिन्न कालखण्डमा राजनीतिक पार्टीहरू हुन्छन्, पहाडबाट खसेको एउटा ढुङ्गो नि खोलामा ठक्कर खाँदा खाँदा लोहोरो बन्छ भने जस्तै अब त्यो ढङ्गबाट ठक्कर खाएर यो चहमा आएर संविधान त लेखे, संविधान कार्यान्वयनको चरणमा पनि छौँ।
हुन्छ,
तर अहिले यहाँले आशंका गर्ने जुन शङ्काको लाभ लिने ठाउँ, जसरी पनि मेरो बाहुबलले चुनाव जित्नुपर्छ, मैले चुनाव जितिनँ भने मेरो राजनीति छैन, मेरो पार्टीको राजनीति छैन, लोकतन्त्र छैन, अथवा मैले परिकल्पना गरेको शासन व्यवस्थै छैन भन्ने खालको जुन एउटा त्यो मनोवृत्ति राजनीतिक पार्टीमा छ नि, यसले अब यो परिवर्तनलाई हामीले लेखिराखेको संविधानलाई सिद्ध्याउँछ कि राजनीतिक पार्टीलाई सिद्ध्याउँछ भन्ने अर्को बहस पनि त सुरु गर्ने बेला भएन।
अब एउटा एक्ज्याक्टली यहाँले भनेको कुरा कहाँनिर यो करेक्ट हो भने तपाईँले संविधान त लेख्नुभयो, संविधान लिखित संविधान ल्याउनुभयो, जनताले एक्सपेक्ट गरेको संविधान सभाद्वारा निर्वाचित प्रतिनिधिले संविधान बनाए, तर त्यसको होल अब्जेक्टिभ भनेको के हो भन्दाखेरि देशको शासन व्यवस्था कसरी त्यो इम्प्लिमेन्ट गरेर तपाईँले संविधान लिएर जानुहुन्छ। त्यो इम्प्लिमेन्ट गर्ने त पोलिटिकल पार्टिजहरू हुन्, तर के भन्छ पोलिटिकल पार्टिजहरूले त्यो सत्ता प्राप्त गर्नलाई मात्रै आफ्नो उद्देश्य प्राप्त गरे भने त तपाईँले भने जस्तो अस्ट्रेलियाको जुन प्राइम मिनिस्टर जो यङ प्राइम मिनिस्टर हुनुहुन्छ अथवा फ्रान्सको यङ प्राइम मिनिस्टर आउने कुरा, यङ प्राइम मिनिस्टर आउनुभयो भने यावत कुराहरू, चाहे जर्मनीको कुरा गर्नुहोस्, चाहे बाराक ओबामा प्रेसिडेन्ट हुँदाखेरि कति वर्षको हुनुहुन्थ्यो भने सोसल तपाईँले रिफर्म गर्ने कुरा गर्दाखेरि उहाँहरूले त्यो कमिटमेन्टमा उहाँहरू जानुभयो र सत्ता भने चिज त मैले सरसर्ती कुनै पनि मान्छे 10 वर्षभन्दा पोलिटिक्सै नगरेर देखेँ मैले अस्ट्रेलियामा।
आउनुभयो
उहाँ एउटा सांसद हुनु, सांसद भएर प्रधानमन्त्री हुनुभयो, अब म पोलिटिक्स गर्दिनँ भनेर छोडेर कहाँ जानुहुन्छ उहाँ भन्दाखेरि अब म उद्योग धन्दा गर्छु, मैले पढाउने भए पढाउँछु भन्नुभयो। बाराक ओबामा अहिले पढाउन हिँडिरहनु भएको छ, लफममा जान थाल्नु भएको छ।
ल फर्ममा जान थाल्नुभएको छ उहाँ, कानुन विषय
यद्यपि एक्जाजरेसन गरेर उहाँ त मोटरसाइकलमा चढ्नुभयो पनि भनियो, तर यद्यपि मैले त्यो कुरा स्वीकार किन गर्दिनँ भने त्यो लेभलको मान्छेको सुरक्षाको थ्रेट पनि होला, मोटरसाइकल चढेर नजानु भयो होला।
ल फर्ममा कालो कोट लगाएर फर्किएका सत्य चाहिँ भए,
तर के भने उहाँ के भने उहाँहरूको मैले जुन क्षेत्रबाट म आएँ अब म त्यहाँ जानु बेटर हो भन्ने कुराहरूको त्यो कमिटमेन्ट। अब यहाँ त हामी कस्तो भइदियौँ भन्दाखेरि 70 वर्ष, 75 वर्ष, 80 वर्ष, यसको के त लिमिटेसन? पोलिटिक्सलाई बिजनेस बनाउन भएन। अबको यो नयाँ पुस्ताको एक्सपेक्टेसन के हो भने पोलिटिक्स भनेको बिजनेस होइन, बिजनेस भनेको बिजनेसम्यानले गर्नुपर्छ भन्ने मूल्य र मान्यतामा गएर यो देशलाई कहीँ न कहीँ एउटा विकासको ट्र्याकमा हाल्नुपर्छ र करिब करिब दिनको 20,000 जति एउटा अनस्किल्ड लेबरहरू जाने, 1500देखि 2000, 2500 अहिलेको डाटामा पढ्न भनेर जाने, तर पढ्न जाँदाखेरि जागिर पनि गर्ने, दुई पैसा घरमा पनि पठाउने, यो खालको मान्छे गइरहेको छ। त्यसलाई चेक गर्न पर्यो। अब यो देश प्रकृतिले दिएको देश र सम्भावनै सम्भावना भएको, पानीको पनि सम्भावना, पर्यटनको पनि सम्भावना, पर्यटन पनि शैक्षिक पर्यटन पनि छ, स्वास्थ्यको पर्यटन पनि छ, तपाईँको तमाम पर्यटन छ।
खेलकुद त्यत्तिकै छ, सबै छ,
यति सम्भावना हुँदा हुँदै पनि किन गर्न सकेनौँ भन्ने कुरामा अल पार्टी एउटा कन्सेन्ससमा गएर त्यो दिशामा गएनौँ र हामी अब चाहिँ अब वाम एक ठाउँ भएर विकास गर्छौँ अथवा लोकतान्त्रिक एक ठाउँ भएर मात्रै विकास गर्छौँ भनेर मात्रै पुग्दैन, रियल विकास गरेको देखाउन पर्छ, त्यो देखाएको अनुभूति जनतालाई हुनुपर्छ भन्ने मलाई लाग्छ।
हुनुपर्छ। अब अहिलेको चुनावी सरगर्मी हेर्दाखेरि चाहिँ कतै न कतै राजनीतिमा त्यो जनमतमा केही सुधार आउला भन्ने केही अपेक्षा गर्न सकिन्छ। अहिले देखिएको यो पोलिटिकली वाम गठबन्धन, लोकतान्त्रिक गठबन्धन अथवा जुन मोर्चाबन्दी साना राजनीतिक पार्टीहरू अन्त कतै विलय भएर यो थ्रेसहोल्डका कारणले गर्दा विलय भएको घटनाक्रमहरू सबै हेर्दाखेरि अब चाहिँ केही न केही राजनीति शुद्ध हुन्छ, थिङ्ग्रिन्छ भनेर भन्ने ठाउँ छ।
अब यस्तो यो कुरा कस्तो हो भन्दाखेरि पोलिटिक्स नथिग्रिकन त सुखै छैन, चाहे वाम एक ठाउँ भएर अब म 10 वर्षमा यो देशमा कम्युनिस्ट शासन आउँछ भन्ने पनि नेताहरूबाट सुनिए, अब 50 वर्षसम्म कम्युनिस्टले शासन गर्छ भन्ने कुरा पनि हामीले सुन्यौँ। त मैले यहाँनिर के जोड्न खोजिरहेको छु भन्दा संसारमा 21औँ शताब्दीमा वाम भनेपछि त बर्लिनको पर्खाल पनि त्यसै ढलेन, डेङ सियाओपिङले कल्पनाहरू ती त ढल्दै गए नि।
साम्यवादका कल्पनाहरू कल्पना छ।
तपाईँ सोसियोलोजी को एउटा सिनियर प्रोफेसर जो जिन्दगीभरि उहाँ वामपन्थी हुनुहुन्थ्यो र उहाँले एउटा कान्तिपुर भन्ने पत्रिकामा एउटा ठुलो आर्टिकल लेखेर के भन्नुभयो भने मैले जिन्दगीभरि वामपन्थ र यो चाहिँ लेनिनको आँखाबाट मार्क्सलाई हेरेँ, माओको आँखाबाट मार्क्सलाई हेरेर मैले पढ्दै गएँ, पढ्दै गएँ र उहाँहरूले स्टालिनले the highest capitalism is the highest stage of imperialism भनेर उहाँले के भन्नुभयो त्यो पुस्तक पनि पढेर त्यसमा यो क्यापिटलिजम भने त अब एक लात दिएपछि ढलिहाल्छ, यसको स्टेज हाइएस्ट स्टेज त पुगेरै सक्यो। अब तपाईँ हामी कम्युनिस्टहरूले एक लात दिएपछि ढल्छ भनेको त इन्डोनेसियाले विकास गरेको छ, थाइल्यान्डले विकास गरेको छ, सिङ्गापुरले विकास गरेको छ, तमाम देशले विकास गरेको गरिछन्, रोजगारी दिएको दिएरै छन्। मैले त एक किसिमको गाँजा खाएछु, नभएको मार्क्सवाद पढेको छु भनेर उहाँले भन्नुभयो, त मैले पढेँ। त मैले भन्न खोजेको कुरा के छ भन्दाखेरि यो किसिमको एउटा सपना बाँडेर भएन। यथार्थमा अहिले संसार कतातिर बढिरहेको छ, त्यो बढिरहेको यथार्थलाई तपाईँले इग्नोर गरेर अहिले बीपी भए त बीपी कोइराला त एमाले हुनुहुन्थ्यो भनेर भाषण गर्नको लागि तपाईँले भनेर भएन। जनताको एक्सपेक्टेसन भनेको तपाईँले डेमोक्रेटिकल्ली इलेक्टेड गभर्मेन्ट बनाउने र इलेक्टेड गभर्मेन्ट एनी टाइम उसलाई जनताले मन परेन भने फाल्न सक्ने प्रत्याभूति तपाईँले दिने कि नदिने, यो कुरा मेन कन्सर्न हो। र त्यो इलेक्टेड गभर्मेन्ट हजुर
त्योभन्दा दायाँ बायाँ तपाईँलाई काटेँ मैले, त्योभन्दा दायाँ बायाँ राजनीति जान सक्ने परिस्थिति परिवेश छ र यति बेला नेपालमा?
अब यस्तो मैले
प्रजातान्त्रिक सरकार, जननिर्वाचित सरकार काम गर्न नसक्दाखेरि जनताको बलबाट सत्ता ढालेको इतिहास नेपालमा त छ।
होइन, म यही कुरा यहाँले भने जस्तो त्यो लाग्दैन, तर उहाँहरूले यसरी एक किसिमको जनतालाई अब यो देशमा अलि गरिबी बढी छ, जनताहरू कम्युनिस्ट बढी छन् भन्ने त्यो किसिमको एक्सपेक्टेसनले हो कि त्यो किसिमको भाषण उहाँहरूबाट नआउनु भयो। एटलिस्ट एमालेको श्रद्धेय अब केपी ओली यो जस्तो नेताले अब बीपी पासिया भए त एमालेमा आउनुहुन्थ्यो, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई त समवेदना छ तपाईँहरू कार्यकर्तालाई भन्दा हामीलाई पनि अलिकति कस्तो कस्तो लाजै लाग्ने हो कि भने जस्तो आयो।
चुनावका मुखमा अब यसलाई अब चुनावी प्राज्ञिक वर्गलाई पनि पाएको छैन।
चुनावै भए पनि त्यो लेभलको हामीले त देशमा प्रधानमन्त्री भइसकेको व्यक्ति धेरै राजनीति उहाँहरूले बुझिसक्नु भएको छ र धेरै उतार चढावहरू 14 वर्ष त उहाँ त जेल बस्नु भएको हो, तर त्यस्तो मान्छेमा पनि त्यो किसिमको एउटा इमोसन किन आएको हो, त्यो यथार्थलाई किन बिर्सेको हो?
राजनीतिक अब यसलाई हामीले राजनीतिक मोर्चाबन्दीको एउटा सानो दम्भका रूपमै बुझौँ न।
हजुर त्यसलाई त्यसकारण एटलिस्ट यो चिज नभए भए हुन्थ्यो भन्ने हामी एउटा प्रायोगिक क्षेत्रमा बस्ने मान्छेहरू हामीले जहिले पनि के भन्ने भने मैले आफूले पढाउँदा पनि त्यही भन्छु कि ए बाबा लिबरलाइजेसन, ओपन इकोनोमी, डेमोक्रेसी यो भने चिज त संसारभरि एक्सेप्टेड प्रिन्सिपल हो, धेरै कुरा भन्दा हजुर।
तत्काल चुनावको मुखमा पनि छौँ हामी, नभइदिएको भए राम्रो हुन्थ्यो। अब यहाँनिर मैले जोड्न खोजेको चाहिँ जस्तो अब त्यो चुनावी दम्भ होला, चुनावी प्रचार प्रसारका क्रममा जनमत आफूतिर तान्नका लागि अब सबै सामदाम दण्डभेदका क्रममा आए होलान्, भोलिका दिनमा व्यवहारले देखाउँछ। यहाँनिर वामपन्थी शक्तिहरू एउटा यो ढङ्गबाट मोर्चाबन्दी गरेर साम्यवादी राज्यको परिकल्पना गर्नलाई नेपालका प्रजातन्त्रवादी शक्तिहरूले पनि त अवसर दिएका हुन् नि त। उनीहरूले बाटो बिराए कि बिराएनन्?
अब यस्तो कुरा आयो हजुर।
अब यहाँनिर बीपीको कुरा जोड्दै गर्दाखेरि के नेपाली कङ्ग्रेस त्यसो हो भने अथवा नेपालका प्रजातन्त्रवादीहरू विश्वेश्वर प्रसाद कोइरालाले परिकल्पना गरेको बाटोमा हिँडे त?
अब यही कुरा एउटा कुरा के कहाँनिर हामीले गर्ने हो भन्दाखेरि कुन सिद्धान्त तपाईँले अवलम्बन गर्ने। अब व्यक्ति विशेष कुनै लिडरले कुनै समयमा लिड गर्दाखेरि उसले व्यक्तिगत रूपमा ऊ खराब पनि हुनसक्छ उसले, तर के भने डेमोक्रेसीलाई असर हुने गरी उसले काम गर्यो कि गरेन, डेमोक्रेसीलाई सस्टेन हुने आधारहरू के हुन् त भन्दाखेरि डेङ सियाओपिङको पालामा जापानमा क्योटो युनिभर्सिटीमा पढाइरहेको प्रोफेसर फाङ झाओ भन्ने, यहाँलाई मैले थोरै एउटा सामान्य कुराहरूको पृष्ठभूमि भन्न खोजेको के भने त्यो फाङ झाओ भन्नेलाई ल्याएर डेङ सियाओपिङले किन रिफर्म गर्नुभयो त भन्दाखेरि त्यो लिबरल इकोनोमी के आधारमा यो देशलाई अगाडि लान सक्छौँ त, हामी लिबरल इकोनोमीमा मजबुत बनाउन सक्छौँ भन्ने कुरालाई उहाँले ल्याउनु भयो र उहाँलाई एडभाइजर राखेर गर्दाखेरि आज चाइना साँच्चै भन्नुहुन्छ भने इन्डिया हामी धेरै डेमोक्रेटिक कन्ट्री भन्छौँ इन्डिया, तर इन्डियामा अल पार्टी कन्सेन्सस फरेन एफडिआईमा के हो भने 2004 पछिका इलेक्सनमा बल्ल सबै पार्टीहरूको मेनिफेस्टोमा एउटा फरेन एफडिआई नभइकन त सम्भव रहन्छ भन्ने कुरा नरसिंह राव प्रधानमन्त्री भइसकेपछि र यो मनमोहन सिंहलाई त्यति बेला अर्थमन्त्रीमा ल्याएपछि बल्ल सुरुवात भयो।
पृष्ठभूमि चीन त्यो
भन्दाखेरि इन्डिया पनि त्यो इकोनोमीमा धेरै कन्जर्भेटिभ थियो भने त्यो फाङजालाई ल्याएर डेङ सियाओपिङले त त्योभन्दा अगाडि सुरु गर्नुभएको थियो।
धेरै पछि
त्यस कारण मैले के भन्न खोजिरहेको छु भन्दाखेरि तपाईँले लिबरल इकोनोमीलाई अगाडि लाने हो भनेदेखि सर्टेन लिगल इकोनोमीका प्यारामिटरहरू, त्यसका बेसिक लिगल इन्स्ट्रुमेन्टहरू बनाउनु पर्छ। त्यो लिगल इन्स्ट्रुमेन्ट भनेको 1990 2047 सालको परिवर्तनपछि, त्यस कारण मैले बेला बेलामा भन्छु रामशरण अर्थमन्त्री हुँदा उहाँले त्यो चिज ल्याउनु भयो, भन्दाखेरि उहाँले कर्मचारीको तलब बढाउनलाई अनुदार हुनुभयो होला भन्ने कुराले मेटेरियल कुरा होइन। देशको इकोनोमीलाई उहाँले यदि खास गरेर फरेन इन्भेस्टमेन्ट प्राइभेटाइजेसन अहिले पनि आएको छ। आजै फेसबुकमा हेर्दाखेरि 38वटा कम्पनीहरू त प्राइभेटाइजेसनमा लिएर गइसकेको नेपाली काङ्ग्रेसले के गर्ने भन्दा हामीले निष्पक्ष भएर भन्ने भने अब देशले जुत्ता पनि सिलाउने, कपडा पनि सिलाउने, टोपी पनि सिलाउने, त्यो मान्यता मैले एटलिस्ट एउटा कानुनको विद्यार्थी भएर, कानुनको प्राध्यापक भएर र इकोनोमिक लहरूमा डिस्कसन गर्दाखेरि म के भन्छु भने तपाईँले एउटा प्राइभेट सेक्टरलाई त्यहाँ होल्नुपर्छ र प्राइभेट सेक्टरलाई कम्पिटिसन गराउनुपर्छ र तपाईँ रियल मोनिटरिङ उसमा जाने र कहाँ कहाँ लिकेज छ अर्थ सङ्कलनमा त्यो क्षेत्रमा तपाईँले लिगल इन्भाइरोमेन्ट बनाएर त्यो मोनिटरिङ गर्ने, त्यसरी तपाईँले अर्थ सङ्कलन गर्नेतिर जाने कि सम्पूर्णमा जुत्तादेखि लिएर।
तर अब त्यही त, त्यही विषयमा जाने हो भने त 47 साल यताका 48 सालको निर्वाचन पछाडिका प्रजातान्त्रिक सरकार केही बहुमतको बने, केही अल्पमतको बने, केही मिलिजुली सरकार बने। कुनै पनि राजनीतिक पार्टी यसबाट म त छैन है भनेर पन्छिने अवस्था त होइन। तर पनि नेपाली कङ्ग्रेसले लामो समय सत्ता चलायो, नेपाली कङ्ग्रेसले सबै उद्योग धन्दा, कल कारखाना, रोजगारीका अवसर सबै सिद्ध्यायो। नेपाली कङ्ग्रेसकै कारण यो देशमा यति धेरै विकृति विसङ्गति आयो संसदीय व्यवस्थामा। सबै नेपाली कङ्ग्रेसकै थाप्लोमा त छ आखिर।
अब यो के हो भने
पूर्वाधार बलियो बनाए कि कमजोर बनाए भनेर त समीक्षा गर्नु पर्ला नि त।
अब यो म यहाँनिर के भन्छु भन्दाखेरि नेपाली काङ्ग्रेसले अवलम्बन गरेको नीति अहिले त्यसमै यो देश उभिरहेको छ।
नीति
नेपाली काङ्ग्रेसले अवलम्बन गरेको अर्थव्यवस्था लिबरल इकोनोमी, यसमै अहिले देश अगाडि बढिरहेको छ। त्यसो भए हुनाले अब यो दुईटा चिज, धेरै चिजमा एनालाइसिस नगरिकन हामीले अहिले अवलम्बन गरेको भनेको लिबरल राजनीति र लिबरल इकोनोमी, यी दुईटा चिजलाई छोडेर अरू कुनै तरिकाले देशको विकास गर्छु भन्ने कुराहरू हामीले यहाँ मलाई लाग्छ त्यो सपना साकार पार्न सक्ने अवस्था आउँदैन। त्यसकारण तपाईँले कम्पिटिसनमा नदिइकन इन्भेस्टमेन्ट कसरी गर्छ र इन्भेस्ट गर्ने मान्छेले दुई पैसा नकमाउने गरी त इन्भेस्ट गर्दैन। त्यसो भए हुनाले संसारभरि चाहे तपाईँले बिल गेट्स हेर्नुहोस्, चाहे युरोपमा हेर्नुहोस्, चाहे अस्ट्रेलियामा हेर्नुहोस्, भने यो सबै कुराहरू यो नयाँ इनोभेसन, नयाँ आविष्कारहरू भनेको चिज नै तपाईँलाई स्वतन्त्रता दिएर हुने हो। त्यसकारण हामीले के भन्छौँ भने इनोभेसनमा तपाईँलाई सर्टेन पिरियडसम्म मोनोपोली दिइन्छ। किन मोनोपोली दिन्छौँ त इन्भेन्सनमा भन्दाखेरि तपाईँलाई मोनोपोली दिएन भने त्यो इन्भेन्सन गर्ने व्यक्तिले, आविष्कार गर्ने व्यक्तिले मेरो आविष्कारको ग्यारेन्टी कति वर्षसम्म दिन्छ त राष्ट्रले भनेर त्यो इन्भेन्सन गर्दैन। त्यस्तै हिसाबले नै यो संसारभरि तपाईँले इन्भेन्सनमा कति खर्च गर्ने भन्दा रिसर्चरलाई हामी इन्करेज गर्दैनौँ भने यहाँ कहीँ पनि नयाँ चिजहरू आउँदैन। नेपालको सन्दर्भमा मैले त्यही भन्छु कि सरकारले विश्वविद्यालयमा गर्ने लगानी, विश्वविद्यालयमा अनुसन्धानकर्तालाई दिने जुन डोनेसन हो, त्यो चिजमा एकदमै तपाईँले सानो गाउँका गेडा गन्या जस्तो गर्नुभयो भने तपाईँले कुनै पनि नयाँ टेक्नोलोजी किनिरहने हो, सस्तोमा तपाईँको र मेटेरियल पठाइरहने हो, यहाँ तपाईँको नयाँ किसिमको विकासको आधार सिर्जना हुँदैन। र यो ब्रेन ड्रेन भनेको पढे लेखेको मान्छे बाहिर गइरहन्छ र बाहिर नेपाली पढे लेखेको मान्छेले फेरि अपर्च्युनिटी पाइरहन्छ। भन्दाखेरि मान्छे अब यो देशमा नपाइसकेपछि कहाँ जाने त भन्दा तपाईँले इन्करेज गर्न सक्नुहुन्न, अब अवसर खोज्न जाने भयो।
अवसर खोज्न जानु छ। अब यहाँनिर चाहिँ जस्तो त्यसको लागि त राज्य तह पनि बलियो हुनु पर्यो, वाचडग त बन्नु पर्यो नि त राज्य। जस्तो ल निजी क्षेत्रको प्रवेश सँगसँगै अब अहिले उदाहरण लिनु पर्दाखेरि त्यत्रो राज्यको लगानी भएको साझा यातायात चाहिँ चल्न नसक्ने, एउटा अमुक कम्पनीले एक वर्षमा 8-10 वटा गाडी चलाउन सक्ने होइन। एउटा साझालाई उदाहरण लिउँ न, पछिल्लो समयमा अहिले रिफर्म गरिराखिएको छ।
असाध्यै यहाँले
ट्रलीको उदाहरण लिइन्छ, हिमाल सिमेन्ट कारखानाको उदाहरण लिइन्छ, बाँसबारी छाला जुत्ता कारखानाको कुरा आउँछ, भ्रिकुटी कागज कारखानाको कुरा आउँछ। अधिकांश यी सबै निजीकरण गर्ने हो भनेदेखि कि त चलिन ढङ्गबाट दिइनु पर्थ्यो। नेपालबाट बेचेका सामानहरू निजीकरण गर्दाखेरि भारतमा गएर वर्षौँसम्म चल्न सक्ने, तर नेपालमा चाहिँ किन त्यही बाँसबारी छाला जुत्ता कारखाना भत्काएर त्यहाँ अस्पताल बन्यो? बहस त गर्न सकियो नि।
अब यहाँले सुरु गरेको कुराहरू के छ भने त्यो स्टेट यो लेभलमा कतिको सशक्त भयो त भन्ने कुरा मैले भन्न यहाँनिर अब जनताले बुझ्ने गरी एउटा छलफल गर्दाखेरि कसरी मान्छेले बुझ्ने त भन्दा लिबरल इकोनोमीको आधारमा कति उद्योगहरू चलाइरहन सक्छ कि सक्दैन, स्टेटले इँटा बनाइरहन सक्छ कि सक्दैन, पेपर प्रड्युस गर्न सक्छ कि सक्दैन, र त्यसमा कति घाटा भयो त त्यो एनालाइसिस गर्न पर्यो। के ती उद्योगहरू चलाइरहँदा राष्ट्रले कति लगानी गर्नु पर्थ्यो ती उद्योगहरू सस्टेन गर्नलाई, कर्मचारी पाल्नको लागि, अथवा ती उद्योगहरू फेज आउट गरेर प्राइभेट सेक्टरलाई दिँदाखेरि त्यो बर्डन कति राज्यबाट त्यो बर्डन चाहिँ कम भयो।
कम भयो।
यो एनालाइसिस नगरिकन मैले उद्योगमा काम दिएको दिएथेँ भन्ने कुरा मान्छे त तपाईँले
त्यो प्रयोजनको लागि कति पैसा राज्य कोषबाट वर्षेनी बाहिरी राखेको छ भने हेऱ्यो भने त लगभग जोखाइ त उस्तै उस्तै हुन्छ होला नि त। हामी वर्षमा कति कागज ल्याउँछौँ त्यसको बदलामा भनेर हेऱ्यो भने भ्रिकुटी कागज कारखाना चल्दै भए त यतिमा उत्पादन हुन्थ्यो, तर इन्डियाबाट अथवा तेस्रो मुलुकबाट हामीले यति खर्च गरेर कागज ल्याउनु परिरहेको छ।
होइन, यहाँ
बहसको विषय त अर्को कोणबाट पनि आइहाल्छ नि,
होइन, तपाईँले खरिद गर्ने, चाहे तपाईँ जुत्ता किन्नु होला, शिखर जुत्ता, फिटराइट जुत्ता भनेको यति क्वालिटीको जुत्ता नेपालमै बन्छ भने तपाईँ विदेशबाट त्यही जुत्ता ल्याउनको लागि 4000, 5000 देखि लिएर 20,000, 25,000, 50,000 को जुत्ता मान्छेले लगाउने। त्यसकारण त्यो नेपाली जनताले प्राइभेट सेक्टरले क्वालिटीको चिज उत्पादन गर्छ, प्राइभेट सेक्टरले विदेशबाट ल्याउने चिजलाई रोक्न सक्छ भन्ने कुराको ग्यारेन्टी यहाँले भने जस्तो पेपर मगाउनु पर्ने भने प्राइभेट सेक्टरले पेपर बनाउँछ, यही बनाइरहेछ।
बनाइराखेको छ। तर हो यहीँनिर राज्य वाच डग किन बन्न सकेन, अभिभावक राज्य किन बन्न सकेन त?
त्यसो भए हुनाले होइन, वाचडग भन्दा पनि मैले यहाँनिर जोड्न खोजेको के थिएँ भने कि राज्यले वाचडगको रूपमा मोनिटरिङ राज्यले जुन रूपमा बढाउनु पर्थ्यो, जति रूपमा ट्याक्स कलेक्सन गर्नु पर्थ्यो त्यस्ता ठाउँबाट, जुन रूपमा लिकेज हुन्थ्यो त्यसमा त्यो लिकेजलाई रोक्न सक्नु पर्थ्यो, त्यो पार्टमा राज्य चनाखो हुनुपर्छ भन्ने कुरा एउटा। दोस्रो कुरा के हो भने ती उद्योगहरू लिएर प्राइभेट सेक्टरलाई बेच्दा अथवा ती उद्योगहरूबाट राष्ट्रले हात झिक्दाखेरि राष्ट्रलाई फाइदा भयो कि बेफाइदा भयो, त्यो एनालाइसिस नगरिकन आवश्यकै छैन, त्यो एनालाइसिस नगरिकन धर छैन। त्यसो भए हुनाले अब राष्ट्रको काम के हो त? पोलिसी बनाउने, वातावरण क्रिएट गर्ने र उद्योग गर्ने, लगानी गर्ने व्यक्तिहरूलाई एउटा राम्रो वातावरण दिने, जसबाट उनीहरूले गरेको लगानी राम्रो किसिमले सुरक्षित होस्, देशलाई पनि फाइदा होस्, देशको आर्थिक उन्नति पनि बढोस् भन्ने कुरामा राष्ट्रले ध्यान दिनुपर्छ। अब त्यही किसिमको रटान गरेर राष्ट्रले सबै कुराहरूमा निर्माण गर्छु भन्यो भने
राज्यले व्यापार गर्ने होइन, राज्यले अभिभावक बन्नु पर्यो, अभिभावक बन्नु पर्यो,
राज्य अभिभावक बन्ने र रियल अभिभावक बन्नु पर्यो कि त्यो वातावरण क्रिएट गर्न पर्यो। तपाईँले शान्ति सुरक्षाको ग्यारेन्टी गर्नु पर्यो, तपाईँले इलेक्ट्रिसिटी दिनु पर्यो, हुनु पर्यो र तपाईँको लेबर लले राम्रो गर्दैन भने लेबर लमा पनि सुधार गर्न पर्यो र लेबरहरूको पनि उनीहरूलाई खान पुग्ने, उनीहरूका परिवारलाई रेखदेख गर्ने वातावरण दिन पर्यो।
लगानी मैत्री वातावरण चाहियो, मेरो लगानी सुरक्षित हुनु पर्यो,
भनेको मतलब तिनीहरूलाई पनि खान पुग्ने गरी तलब दिनु पर्यो र लगानी गर्ने व्यक्तिको लगानी पनि सुरक्षित हुनु पर्यो। यो सबै कुरो गर्न बजारको रियल अहिले तपाईँको तरकारीको भाउ यति भयो भनियो त त्यो तरकारी सर्टेन ठाउँमा किनिदिने वातावरण गभर्मेन्टले गर्न सक्छ।
बजार खोजिदिनु पर्यो।
त्यो तरकारी छ
तरकारीको बजार, तरकारीको मूल्य बारीमा त बढ्या होइन,
भारीमा बढ्या त होइन। त्यसकारण त्यो भारीमा सब्सिडी दिनुपर्ने हो भने अमेरिकन जस्तो अमेरिका, अस्ट्रेलिया एकदम डेभलप्ड कन्ट्रीहरूमा पनि कृषिलाई डोनेसन गरिन्छ है भयो भने त्यत्रो उनीहरूलाई इन्करेज गरियो।
यहीँ भारतमा जाउँ न, टाढै जानु परेन,
हाम्रो त त्यो ट्रेडिसनल कृषिमा गरेको चिजलाई पनि बजारमा ल्याउँदाखेरि करिब करिब 200-300% बढी हुने हो।
कार्टेलिङ गरेर सिद्ध्याउँछन्।
त्यसो भए हुनाले अब कृषिको पनि यही पुरानो तौर तरिकाले कृषि गरेर हुँदैन।
त्यही त यहीँनिर ठ्याक्कै के भयो भने यहाँले भनेको कुराहरूमा त्यहीँनिर सहमत हुन सकिन्छ। जब राज्यले राज्यको पार्ट अथवा भूमिका सन्तोषजनक हुनु पर्यो, सन्तुलित हुनु पर्यो, अभिभावकत्व निर्वाह गर्ने खालको हुनु पर्यो, तब न अहिले यो विगतमा जे जति गरिएका थिए ती सही रहेछन् भनेर जस्टिफाई गर्न सकिने भयो त। अब यतातिर निजी क्षेत्रको लगानी पनि सुरक्षित छैन, लगानी मैत्री वातावरण पनि छैन, उत्पादनको बजार पनि राज्यले खोजिदिँदैन, अनि यतातिर आफूले गरिराखेको ठाउँबाट पनि हात खोल्छ भन्दाखेरि त अराजकता आयो नि त बजारमा।
बजारमा अहिले एउटा केही न केही बाँस सरेको अवस्था छ। अब यद्यपि हामीले नेपाली जनताले आशा गरेको लेभलको कम्पिटिसन छैन होला, तर के भने मान्छेले मैले राम्रो क्वालिटीको चिज उत्पादन गर्न सकेँ भने ती चिजहरू बजारमा जान्छन्, त्यसबाट मैले प्रतिफल प्राप्त गर्छु भन्ने कुरा छ। र 90को दशक 2047 सालको परिवर्तनले के ल्याइदियो भन्दाखेरि स्वास्थ्यमा परिवर्तन ल्यायो, टेलिकम्युनिकेसन सञ्चारमा परिवर्तन लिएर आयो, शिक्षामा परिवर्तन लिएर आयो र शिक्षा नेपाली जनताले त्यो प्राप्त गरेको चिज लागू गर्नको लागि इन्करेज गर्ने त्यो वातावरण बनाउन सकिएन।
सञ्चारमै आयो।
मैले अघि यहाँलाई के भनेको थिएँ भने नेसनल प्लानिङ कमिसनको 13औं बैठकमा मैले भाग लिने अवसर प्राप्त गरेको थिएँ। मैले भने कि तपाईँले विश्वविद्यालयलाई रिसर्च दिने होइन भने, विश्वविद्यालयमा काम गर्ने व्यक्तिहरूले रिसर्च गर्न पाउने होइन भने नयाँ इन्भेन्सन कहाँबाट हुन्छ? नयाँ इन्भेन्सन भएन भने कहाँबाट नयाँ किसिमको चिजको इस्टाब्लिसमेन्ट हुन्छ? त त्यो इस्टाब्लिसमेन्ट नभइकन तपाईँले देशको उन्नति कसरी गर्न सक्नुहुन्छ भने? तर त्यो चिज छैन, अहिले पनि छैन।
विश्वविद्यालयतिर जाने हो भने त त्यहाँ 4वटा 5वटा थिङ्क ट्याङ्क भनेर खोलिएको छ, विशेषज्ञ कोही पनि छैन, अनुसन्धान गर्नको लागि बाहिरबाट ल्याउनु पर्यो, पानी घटक अनुसन्धान गर्न विदेशी आएर गरिदिनु पर्ने खालको स्थितिमा बुझिराखेको छ,
विश्वविद्यालयलाई होइन विश्वविद्यालयको छैन होइन त यहाँलाई अब यो टेलिभिजन मार्फतै नेपाली जनताले बुझ्ने गरी म के भन्न चाहन्छु भने जुन रिसर्च सेन्टरहरूले खर्च गर्न पाउनुपर्ने, त्यो लेभलमा एकाडेमिक मान्छेहरूले त्यहाँ काम गर्न पाउनुपर्ने त्यो वातावरणै छैन। उनीहरूले विदेशीसँग बार्गेनिङ गरेर बजेट ल्याए भने गरे, ल्याए भने गरे, ल्याएनन् भने छैन।
पैसा ल्याइराखेका छन्।
त्यसकारण अब यो लेभलमा गभर्मेन्टको त्यो माइन्डसेट परिवर्तन भएन भने मलाई लाग्छ त्यो माइन्डसेट परिवर्तन नभइकन देशको विकास हुँदैन।
हजुर हजुर गुणनिधि सर, हामी अब समग्रमा यति धेरै परिवर्तन अथवा परिवर्तनसँग जोडिएका आयामहरू किन जोडिराखेका छौँ भन्दा यति हुँदा हुँदै पनि आम नेपाली जनताले किन बुझिराखेका छैनन्, प्रजातान्त्रिक शक्तिहरू किन नेपालमा एकपछि अर्को गर्दै कमजोर भएको जस्तो देखिराखेका छ भन्ने सन्दर्भ हो। हामी एकैछिन विश्राममा रोकिन्छौँ, विश्राम पछाडि यो प्रसङ्गमा फेरि पनि जोडिनेछौँ।
ठुले, त्यो कपाल कस्तो कुल छ है।
ओए, जो खानाको होइन लाइक्सको भोको हुन्छ त्यो कुल होइन, फुल हुन्छ। कुल त त्यो टोपीवाला हो साने, त्यो मात्र खानाको भोको छ।
तर हामी कसकोमा जाँदैछौँ?
चिल गर साने, जान्छौँ त हामी टोपीवालाकोमा नै,
ठुले, त यति क्लियर कसरी छस् यार?
किनकि स्प्राइट क्लियर छ।
ठुले, त्यो कपाल कस्तो कुल छ है।
ओए, जो खानाको होइन लाइक्सको भोको हुन्छ त्यो कुल होइन, फुल हुन्छ। कुल त त्यो टोपीवाला हो साने, त्यो मात्र खानाको भोको छ।
तर हामी कसकोमा जाँदैछौँ?
चिल गर साने, जान्छौँ त हामी टोपीवालाकोमा नै,
ठुले, त यति क्लियर कसरी छस् यार?
किनकि स्प्राइट क्लियर छ।
ठुले, त्यो कपाल कस्तो कुल छ है।
ओए, जो खानाको होइन लाइक्सको भोको हुन्छ त्यो कुल होइन, फुल हुन्छ। कुल त त्यो टोपीवाला हो साने, त्यो मात्र खानाको भोको छ।
तर हामी कसकोमा जाँदैछौँ?
चिल गर साने, जान्छौँ त हामी टोपीवालाकोमा नै,
ठुले, त यति क्लियर कसरी छस् यार?
किनकि स्प्राइट क्लियर छ।
विश्रामपछि स्वागत छ। हामी प्रदेश र प्रतिनिधि सभा निर्वाचन विशेषको विशेष संवादमा छौँ। समग्रमा नेपालको प्रजातान्त्रिक आन्दोलन, नेपालका प्रजातान्त्रिक शक्ति, 2007 साल यताका प्रजातान्त्रिक प्रक्रियाका क्रममा देखिएको, नेपालको सामाजिक जीवनमा देखिएको, नेपालको राजनीतिक जीवनमा देखिएको अनि समग्र राज्य संयन्त्रमा देखिएका कमी कमजोरीको समीक्षा पनि गरिरहेका छौँ। हामीसँग प्राध्यापक गुणनिधि न्यौपाने हुनुहुन्छ, यहाँलाई फेरि स्वागत गर्छु म। अब चाहिँ जस्तो हामीले विश्राम अगाडि अलिकति बढी प्रजातान्त्रिक शक्तिहरूको यो मुभमेन्ट अथवा उनीहरूको यो नीति यी कुराहरूमा केन्द्रित भएर संवाद गर्दै गर्दा यहाँले भन्नुभयो राज्यका लागि त राम्रै छ, दूरगामी हिसाबमा त राम्रो छ र त्यही बाटोमा मुलुक हिँडिरहेको छ भन्दै गर्दा अहिले यो संविधान सभाबाट जारी भएको संविधान कार्यान्वयनको सन्दर्भमा एउटा महत्त्वपूर्ण चुनावी कालखण्डमा उभिँदाखेरि नेपालका वामपन्थी शक्तिहरू एउटा मोर्चामा गए, नेपाली कङ्ग्रेसले लोकतान्त्रिक गठबन्धनको लागि अपिल गर्यो, तथापि कतिपय ठाउँमा सफल भयो, कतिपय ठाउँमा असफल भयो।
एक्ज्याक्टली।
अब अहिले वामपन्थी गठबन्धन बन्दै गर्दाखेरि जुन ढङ्गबाट प्रजातान्त्रिक शक्तिहरूको को को होलो सुनिन्छ नि, त्यही अवस्थामा 7 साल 1997 सालदेखिको प्रजातान्त्रिक आन्दोलन एउटा सानो गठबन्धनले यति कमजोर बनाउने धरातलमा उभिएको हो।
होइन, यो कुरा त एउटा गजब कुराहरू आउँछ। बीपी कोइरालाले भन्नुहुन्थ्यो यो अडिट फर्मुला भन्ने थियो अरे, र महेन्द्र सरकारले त्यति बेला राजा महेन्द्रले 15 साल, अब यद्यपि 2006 साल अगाडिदेखि पनि नेपालमा कम्युनिस्टहरू थिए भन्ने कुरा देखिन्छ, तर ज्यादै सानो, एकदमै सानो जनमत थियो।
असङ्गठित
तर बिस्तारै बिस्तारै नेपाली काङ्ग्रेस राजालाई थ्रेट फिल भइसकेपछि वामपन्थीहरूलाई धेरै इन्करेज गरियो र म करिब करिब तपाईँ 36 सालतिरको तपाईँलाई म साधारण यो जनमत सङ्ग्रहको कुरा मात्रै होइन, विद्यार्थी आन्दोलनकै कुरा गर्दाखेरि पनि धेरै क्याम्पसहरूमा अनेरा सोभीले जितेको अवस्था थियो।
जनसङ्घका
किर्तिपुरमा नेमिसकले जित्दाखेरि ठुलो एउटा ऊ भयो, तर 46 सालको परिवर्तन आउँदाखेरि धेरै सिट ल्याएर नेपाली काङ्ग्रेसले बहुमत ल्यायो। त म यो किन भन्दैछु भन्दाखेरि त जनताले डेमोक्रेसी चाहेको छ, तर त्यो किसिमको कुरो आइरहँदाखेरि एउटा सङ्गठित रूपमा वामपन्थीहरू आए र त्यो जनमत सङ्ग्रहमा साँच्चै भन्ने हो भने पहेँलो र निलोको लडाइँ हुँदाखेरि सारा निलोमा लागेका मान्छेहरूलाई बोरामा कोचेर फाल्नेसम्मका कार्यहरू वामपन्थीहरूले गरेका थिए। त्यति बेलाको माले भनिन्थ्यो, अहिलेको अब एमाले भन्ने सँगै कुरा त्यस्तो के थियो भन्दाखेरि त्यस्तो अवस्था थियो र त्यो कुरा सुधार हुँदै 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 आएर अहिले हामी 2074 सालमा आउँदाखेरि फेरि कहाँबाट यो आइरहेको छ कि अब एमाले कम्युनिस्ट शासनको एक किसिमको त सपना देखिरहेको अवस्था देखिन्छ।
46 सालसम्म वाममोर्चा, त्यसभन्दा पछि के के भयो?
यद्यपि प्रचण्डको त त्यही नै थियो, उहाँले त 15,000 10 वर्षे जनयुद्ध उहाँले कम्युनिस्ट शासन ल्याउने भन्ने कुरा थियो, तर पनि उहाँहरू एक हुनुभएको छ भन्दाखेरि उहाँको पनि राजनीतिक आधार के पनि देखिएन।
10 वर्ष जनयुद्धका
त्यत्रो 15 वर्षदेखि त्यत्रो मान्छेहरूको मृत्यु भयो, 10 वर्ष जनयुद्धमा उहाँ लाग्नुभयो र आज एमालेसँग मिल्नु नै थियो भनेदेखि पहिल्यै मिलिया भएदेखि यो किसिमको कन्फ्युजन क्रिएट हुन्थेन, मान्छेहरू मर्ने थिएनन्। अहिले पनि त्यत्रा ती दुईवटा आयोग बसेर थन्किरहेछन्, तिनले पनि केही गर्न सकेका छैनन्, त्यस्तो अवस्था छ भने 2047 सालको संविधानलाई आलोचनात्मक समर्थन भनेको एमाले त्यसबाट आउँदा आउँदै मान्छेले यो डेमोक्रेटिक संविधानको बारेमा उसले क्वेसन उठाउला भन्ने कुरा कसैले पनि कल्पना गरेका थिएन।
हजार बेपत्ताको कुराहरू छन्, यी त बेग्लै पाटो भए। समर्थन गरेको नेकपा एमाले।
र अहिले पनि अब हामी यही संविधानभित्रबाट कम्युनिस्ट सरकार बन्छ भन्ने कुरा उहाँले भन्नुभएको छ। अब त उहाँले त कम्युनिस्ट सरकार त बन्दैन नि, त्यो कुरा उहाँले भन्न सक्नुहुन्न।
अब भनाइ त्यही त नभनिदिएको भए
तर किन कम्युनिस्ट बनेको मान्छेले लिड गर्छ होला भन्नेसम्म मिल्थ्यो, कम्युनिस्ट सरकार बन्छ भन्न त उहाँले त कसरी मिल्छ? यो संविधानले त कम्युनिस्ट सरकारको त कल्पनै गरेका छैन। संविधानमा बेसिक स्ट्रक्चरलाई हामीले हेऱ्यौँ भने त त्यो बेसिक स्ट्रक्चर त संशोधनै हुन सक्दैनन्, बेसिक स्ट्रक्चर संशोधन हुन सकिँदैन।
दायाँ बायाँ गर्न सक्ने अवस्थै छैन।
र उहाँले भन्दै हुनुहुन्छ त्यो सोसलिस्ट हाम्रो अर्थव्यवस्था हो भनेको छ त्यहाँ, त्यही आधारमा हामी कम्युनिस्ट सरकार बनाउँछौँ भन्नुभएको छ। र 2/3 हामीले मेजोरिटी ल्याइसकेपछि त हामीले कम्युनिस्ट सरकार बनाउँछौँ, संविधान संशोधन गर्छौँ भन्नुभएको छ। त्यो कुरा नेपाली जनताले चाहेको होइन।
अब नेपाली जनतालाई यो कुरा, त्यही त मैले ठ्याक्कै भन्दा नेपाली जनतालाई यो कुरा चाहिँ नेपाली कङ्ग्रेसले अथवा प्रजातान्त्रिक शक्तिले किन बुझाउन सकेनन्?
नेपाली जनताले चाहेको कुरो यहाँलाई म
7 सालदेखि हामीले यो यो गर्यौँ, नेपालमा यो यो परिवर्तन भयो, यो संविधानमा यो परिकल्पना गरेका छौँ, 47 सालमा यो लेख्यौँ हामीले, 47 सालको आन्दोलन यसरी भयो, 62-63को आन्दोलन यो भयो, जो माओवादी जनयुद्धको पछिल्तिर यी कुराहरू थिए, कम्युनिस्टको भूमिका नेपालको राजनीतिमा यो भयो भनेर त कम्तीमा प्रजातन्त्रवादीहरूले जनतालाई पनि त बुझाउन सक्नु पर्थ्यो। अहिले यो आत्तिनुपर्ने अवस्था त्यति बेला त आउँदैन थियो होला।
होइन, यो माओवादी होइन, यहाँले भने एकदम करेक्ट हो, मलाई पनि त्यही नै लागेको कुरा हो कि माओवादी जनयुद्ध सही ठाउँमा थियो र उहाँले जुन किसिमको यो समावेशी गर्ने, त्यसपछि आएर यो पार्टीले प्राप्त गरेको मतको आधारमा जुन एउटा रिप्रेजेन्टेसन गराउने सिस्टमलाई इन्ट्रोड्युस गराउनु भयो समानुपातिक, त्यसले गर्दाखेरि कसलाई घाटा भयो त भन्दाखेरि पहिलो सरकारमा त उहाँले नै लिड गर्नुहुन्थ्यो, बहुमत सरकार बनाउनुहुन्थ्यो भन्दाखेरि उहाँलाई त्यो किसिमको विश्वास थिएन।
समानुपातिको कुरा भयो। पहिलो संविधान सभा उहाँलाई घाटा भयो, बहुमतको सरकार बनाउनु हुन्थेन त।
जब त्यो मेजोरिटी आयो त्यो किन आयो भन्ने कुरा त दोस्रो इलेक्सनमा उहाँले प्राप्त गरेको मतबाट हो।
देखिहाल्यो।
हामीले एन्सर दिनुपर्ने, हामीले एनालाइसिस गरिरहनु पर्ने आवश्यकतै छैन। यो विश्लेषण उहाँले आफै गर्न सक्नुहुन्छ। र हामीले अहिले के कुरा भन्न खोजिरहेछौँ त भन्दाखेरि किन नेपाली काङ्ग्रेसका मान्छेहरू किन आत्तिएका छन्, एक्ज्याक्टली कुरा सही हो कि वाम गठबन्धन यो धेरै अगाडि भएको भए राम्रो हुन्थ्यो। अझ कहिले भन्दा यो
62-63 को आन्दोलन अगाडि भइदिया भए।
यो जुन किसिमको यो नेकपा माओवादीले जनयुद्ध सुरु गर्नुभन्दा अगाडि भइदिएको भएदेखि यति मान्छे मर्ने पनि थिएनन्, यति सरकारी सम्पत्तिको क्षय हुने पनि थिएन र अहिले हामी जहाँ थियौँ त्यही ट्र्याकबाट हामी अगाडि बढ्थ्यौँ, पोलिटिक्स त्यही जान्थ्यो नि भन्दाखेरि त्यति बेलै मिलिया भए झन् राम्रो हुन्थ्यो। र नेपाली काङ्ग्रेसका नेताहरूले आत्तिनुपर्ने अवस्थै छैन अहिले, जनताले बुझेका छन्। तर उहाँहरूले के भयो भन्दाखेरि बासमती चामल भएर पनि उहाँले बासमती चामल हो भनेर बेच्न सक्नु भएन। उहाँले एकदमै त्यो अरुवा चामल, एकदम मोटो चामल हुन्छ नि तराईको, एकदम छिटो पाक्ने चामल, त्यो चामलको रूपमा पनि बासमती चामल बेच्न सक्नु भएन।
त्यही त विपक्षीले चाहिँ पिठो लगेर बेचे।
उहाँको सिद्धान्त, उहाँको डेमोक्रेटिक सिद्धान्त, उहाँको लिबरल इकोनोमी, जनताले चाहेको यो यही 62-63 को आन्दोलन पछि जनताले दिएको मतको आधारमा पनि हेर्नुपर्छ, नेपाली जनताले डेमोक्रेसी चाहेका छन् भन्ने कुरा त्यहाँबाट देखिन्छ। र अहिले पनि नेपाली जनताले डेमोक्रेटिक सिस्टम चाहेका छन्, लिबरल इकोनोमी चाहेका छन्, कम्युनिस्ट शासन चाहेको होइन। मैले मेरा मित्रहरू, मैले यहाँलाई उदाहरण दिएँ चैतन्य मिश्र जस्ता जो जिन्दगीभरि प्राध्यापन पेसामा लाग्नुभयो, अहिले उहाँले 9 बजेदेखि 5 बजीसम्म पढ्नुहुन्छ, म पढ्न सक्दिनँ उहाँले जति, र उहाँले पछुतो गरिरहनु भएको छ भने मेरा मित्रले अहिले हामीले यो वाम गठबन्धनलाई मानेको त
तर त्यसो हो भने त यो वाम गठबन्धन नेपालमा साम्यवादी शासन व्यवस्था, कम्युनिस्टहरूको सरकार आउला, यिनीहरूले एकदलीय शासन चलाउलान्, यो लोकतान्त्रिक अधिकार प्रजातान्त्रिक अधिकार सारा खोस्लान् भनेर बहसको विषय बनाउने विषय भएन नि त।
एक्ज्याक्टली
नागरिकमा त्यो तहको चेतना छ भने त नागरिकले खबरदारी गर्छ, नागरिकले करेक्सन गराउँछ नि त उनीहरूलाई।
होइन, नागरिकले उनीहरूलाई करेक्सन गराउँछ होइन, उहाँहरूले जुन बाटो कोर्नु भएको छ त्यो धेरै दिन हामीले कोर्नु पर्दैन। उहाँहरूले जुन बाटोतिर जान खोज्नु भएको छ त्यसले उहाँहरूलाई ठुलो क्षति हुने अवस्था छ। जुन किसिमको जनमत अहिले प्राप्त गर्नुभएको छ, यद्यपि यो जनमतलाई राम्रो किसिमले प्रचार गर्न पनि सकिएन, धेरै अगाडिदेखि एक्सर्साइज गर्न पनि सकिएन र सत्तामा बसेका नेपाली काङ्ग्रेसका मान्छेहरूले पनि अलिकति आफ्नो नैतिकतालाई अलिकति हामी धेरै नैतिकवान छौँ, हामीले लिबरल इकोनोमी र यो मल्टिपार्टी सिस्टमका बेसिक कुराहरूलाई हामीले छोडेका छैनौँ, हाम्रो कहीँ पनि कमजोरी छैन भन्ने कुरामा अडिन सक्ने हो भनेदेखि मलाई लाग्छ जनता अहिले पनि डेमोक्रेटिक नर्म्सलाई मान्छ, जनता अहिले पनि डेमोक्रेटिक सिस्टमलाई मान्छ, जनताले अहिले पनि ओपन इकोनोमीलाई मान्छ, जनताले अहिले पनि लिबरल इकोनोमीलाई मान्छ भन्ने कुरा मैले विश्वास गरेको छु। त्यसो भए हुनाले
अब अहिले जस्तो यहाँहरू जस्तो विज्ञ, यहाँहरू जस्तो प्राध्यापक अथवा यो तहको राजनीतिक शास्त्र अथवा कानुनका विद्यार्थीले 15 सालदेखिको चुनावमा भाग लिँदै आएका नेपालका कम्युनिस्टहरू साम्यवादी व्यवस्थामा जान्छन् भनेर बहस गर्नु पनि गलत होला नि त।
यहाँले भने जस्तो त्यो त हो कि यिनीहरू अब एउटा कुरा के देखियो भन्दाखेरि अब त्यो संविधानमा यद्यपि बीबी कोइरालाले भनेको त के हो भने डेमोक्रेटिक सोसलिजम, उहाँले त्यही भन्नुहुन्थ्यो, समाजवाद भन्नुहुन्थ्यो।
त्यो उनीहरूमाथि अविश्वास, प्रजातान्त्रिक समाजवाद
त्यसो भए हुनाले अब संविधानमा त्यो समाजवाद राख्दैमा केही हुँदैन भन्ने हिसाबले डेमोक्रेटिक लिबरल पनि भए। तर उहाँ के भन्दै हुनुहुन्छ भने 50 वर्षसम्म कम्युनिस्ट शासन हुन्छ यहाँ भनेको उहाँहरूले देखेको सपना के हो? अहिलेको सिस्टममा नेपाली काङ्ग्रेसले लिएर गएको इकोनोमिक सिस्टमलाई चेन्ज गर्न सक्ने अवस्था मैले प्राध्यापक मित्रहरू जो वामपन्थी जो रुझानका हुनुहुन्छ उहाँहरूसँग कुरा गरेको छु र होइन त्यसको लागि हामीले कहाँ सपोर्ट गरे भनेर सर त्यो किसिमको हो भने त हामीले अहिले पनि भोट हाल्दैनौँ।
कन्टिन्युटी हो कि
उहाँहरूले सायद त्यो चुनावी नारा गर्न खोज्नु भएको हो कि जनतालाई भ्रम पार्न खोज्नु भएको हो कि यहाँको गरिबीलाई अलिकति क्याच गर्न खोज्नुभएको हो कि
क्याच गर्न खोजेको। तर आवधिक निर्वाचन त आउँछ नि त, हामी 5-5 वर्षको चुनावी प्रक्रियामा छौँ नि त।
5 वर्षमा त निर्वाचन आउँछ
त्यसो हो भने त प्रजातन्त्रवादी अथवा प्रजातान्त्रिक शक्तिले ठिकै छ, अब यत्रो मोर्चाबन्दी गरे, गुटबन्दी गरे, यिनीहरूको गठबन्धन पनि बढ्यो, 5 वर्ष किनारामा बसेर हेरौँ भनेर चुपचाप लागेर हेरिदिया भए नि हुन्थ्यो नि त।
होइन, त्यो पनि मिल्दैन। 5 वर्ष चुपचाप गरेर दिउँ भन्ने कुरो त आउँदैन। के हो भन्दाखेरि जो मान्छेले एउटा डेमोक्रेटिक सिस्टम यहाँ चाहिरहेको छ, जसले लिबरल इकोनोमीलाई एउटा ट्र्याकमा हालिरहेको छ, जसले बेसिक लिगल इन्स्ट्रुमेन्टहरू यहाँ बनाइरहेको छ, ती चिजहरूलाई अगाडि जानबाट कहीँ न कहीँ रोकावट भयो हुनसक्छ भन्ने सम्भावना त छ नि।
किनारामा बसेर त्यसको लागि त खबरदारी गर्ने ठाउँ त छ नि त।
एन्टिसिपेट हो, एन्टिसिपेट त गरिएको छ नि। त्यसो भए हुनाले अब हामीले त्यो किसिमको एन्टिसिपेट जो जनताले गरिरहेका छन् त्यसमा डेमोक्रेटिक भन्ने पार्टीहरूले ठ्याक्कै खुट्टा छोडेर बस्ने त्यो त गैर जिम्मेवारी हुन्थ्यो, त्यो त गैर जिम्मेवारी हुन्थ्यो।
तर धरातल चाहिँ जस्तो छ। अब यहाँसँग अब त्यही प्रश्नमा पनि फेरि पनि फर्किन चाहे, नेपालमा प्रजातन्त्रवादीहरू प्रजातान्त्रिक शक्ति परिवर्तनका लागि सधैँ अग्रमोर्चामा सधैँ निर्णायक भूमिका खेलेको त्यो मोर्चा सम्हालेको शक्ति किन यति धेरै कमजोर भएको आकलन गरिराखेका छौँ हामीले? यो ढङ्गबाट प्रजातन्त्रवादीहरू यति कमजोर भयो भनेर बहसको विषय किन भन्यो?
अब होइन, यस्तो छ। अब मैले के कुरा देखिरहेको छु भनेदेखि अहिले मैले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूबाट भाषणमा, अब यो हामीले पनि डाइरेक्ट गएर भाषण सबै त सुन्न सकेका छैनौँ, त्यो पनि उहाँ के भन्नुहुन्छ भने रुन पनि पाइँदैन यो शासन आयो भने भन्नुभएको छ। कमसेकम यो कुरा त उहाँले त धेरै अगाडिदेखि भनिरहनु पर्ने हो भन्ने मलाई लाग्छ। कि कुनै एउटा प्राज्ञिक व्यक्तिले भनेको त उसले भन्ने ठाउँ कति छ त भन्दा मिडियामा उसले भन्ला, तर होल एउटा जनमत भनेको त ठुलो आमसभामा गएर जनतालाई बुझाउने भनेको त पोलिटिकल लिडरहरू हो। त्यसो भए हुनाले पोलिटिकल लिडरहरूले त्यो कुरा भनिरहनु पर्थ्यो, धेरै अगाडिदेखि जनतालाई बुझाइरहनु पर्थ्यो। त्यो कमजोरी पोलिटिकल लिडरबाट भयो कि भन्ने कुरा मलाई लाग्छ। त्यो कुरा उहाँहरूले धेरै अगाडि भन्नुपर्ने, अहिले आत्तिएको भन्दा पनि अहिले कमसेकम केही न केही पोजिसन लिनुभयो कि भन्छु म।
रियलाइज चाहिँ
तर के भने धेरै अगाडि रक्षात्मक मात्रै देखियो।
तर रक्षात्मक जस्तो मात्रै देखियो अब त,
तपाईँ जुन एउटा करेक्ट ठाउँमा तपाईँ बसिरहनु भएको छ त्यो कुरा तपाईँ भन्न सक्नुहुन्न र भन्न सक्ने मान्छेलाई तपाईँले त्यो मौका पनि त्यो वातावरण पनि क्रिएट गरिदिनु पर्यो।
तैपनि रक्षात्मकमा बस्नुपर्ने भयो।
आफू भन्न सकिन्न भने अब जब जनताले चाहिरहेको छ, मान्छे त गरेर खाने ग्यारेन्टी खोजिरहेछ। आज एक दिन तपाईँले हडताल गर्दाखेरि कति घाटा हुन्छ, कसले दुःख पाउँछ? एउटा लेबर बिचरा ट्याक्सी चलाएर हिँड्छ, बन्द भएपछि उसको रोजीरोटी गुम्छ। आज भारी बोक्ने भरियाको रोजीरोटी गुम्छ भन्दाखेरि त्यो लेभलको मान्छेले डेमोक्रेसीलाई बन्धक बनाउँदाखेरि उसले बिचरा दुःख पाउँछ।
पूछ छ नि, उसले त पूजा गरेर राखेको छ बाबा, तर उसले पूजा गरेर राखिराखेको छ, तर दिन कस्तो आइदियो भने सर, अब एउटा भारी बोक्ने प्रजातन्त्रले दिएको अधिकार उपयोग गरिराखेको छ, तर ऊ कस्तो दिन आइदियो भने त्यो भारी बोक्ने मान्छे चाहिँ म कम्युनिस्ट हुँ भनेर उसलाई भोट हाल्ने दिन आयो कि त्यो मतदाता किन त्यता गइराखेको छ?
भनेपछि यति आज मतदाता पनि गएको छैन। अब डिभाइडेड उसमा मान्छेले व्यक्ति हेर्छ नि।
किन चलायमान भएछ मतदाता?
तपाईँले एउटा कुरा के हो भने व्यक्ति भनेको जहिले पनि भ्रष्ट पनि हुनसक्छ, गैर जिम्मेवार पनि बन्न सक्छ। तर के भने कुनै एउटा सिद्धान्त बोकेको त्यो सिस्टम भएको त्यो अर्गनाइजेसन भ्रष्ट हुन सक्दैन। त्यसो भए हुनाले भनिन्छ नि एउटा कन्टिन्युटीको कुरा, मान्छे जान पनि सक्छ, आउन पनि सक्छ, तर एउटा लिगल इन्टाइटी भनेको त्यो रहिरहन्छ। त्यसो भए हुनाले मान्छेले मान्ने भनेको के हो भन्दाखेरि यो एउटा पार्टी सिस्टममा एक किसिमका यिनी लिगल इन्टाइटी हुन्, यिनीहरू चलिरहन्छन्, यिनीहरूले मान्छे पनि त्यहाँ आफ्नो सिस्टमभित्र परिवर्तन गरिरहन्छन्।
आउने जाने चल्छ,
त्यसो भए हुनाले यो सिस्टमभित्र हामीले चेन्ज गरौँ भन्यो, त्यो जनताले एक किसिमको अप्सन खोज्यो। तर के भने उहाँहरूले गरेको चेन्ज जनताले दिएको अपर्च्युनिटीबाट यो राष्ट्रलाई फाइदा भयो कि भएन त भन्दाखेरि अब कम्पेरिटिभली हामीले हेर्नुपर्छ। 38वटा फ्याक्ट्रीहरू प्राइभेटाइजेसन गर्दाखेरि राष्ट्रलाई फाइदा भयो कि बेफाइदा भयो? तपाईँको लिबरल इकोनोमीले राष्ट्रलाई फाइदा भयो कि बेफाइदा भयो?
खुल्ला अर्थनीति, खुल्ला सञ्चार नीति,
तपाईँले गरेको सोसल सेक्युरिटी, आज संसारभरि सोसल सेक्युरिटी भएका देश कुन छन् भन्दाखेरि क्यापिटलिस्ट देश भन्नेका देशहरू नै छन्। अमेरिकामा जति सोसल सेक्युरिटी, अस्ट्रेलियामा प्रत्येक नागरिकले $75,000 वर्षमा कमाउन्न भने उसले त्योभन्दा बढी राष्ट्रले थपिदिन्छ त्यहाँ। म 2 महिना बसेर आएँ भन्दाखेरि सोसल सेक्युरिटी कहाँ रहेछ त? तर हामीमा वामपन्थी भएर के हेर्ने भयो त अस्ट्रेलियालाई भन्दा यो त क्यापिटलिस्ट कन्ट्री हो भन्यो। त्यसो भए हुनाले यो किसिमको परिवर्तन हुन आवश्यक छ मान्छेको। तपाईँले सोसल सेक्युरिटी भनेको के? ए वृद्ध भत्ता दिँदाखेरि त बढाउने त कसले बढायो कसले बढायो, तर दिँदाखेरि पनि मान्छेले ए हामीलाई त गुण लगायो भन्यो नि बुढाबुढी। त्यस्तो कुराहरू कि जो अमेरिकाले गरिरहेको छ, जो स्क्यान्डिनेभियन कन्ट्रीले गरिरहेको छ, जो अस्ट्रेलियाले गरिरहेको छ भने तपाईँले क्यापिटल फर्मेसन नगरिकन कहाँबाट बाँड्ने? तपाईँले बाँड्ने मात्रै कुरा गर्नुभयो, स्टेट म मात्रै स्टेटले इन्डस्ट्री इस्टाब्लिस गर्न सक्छु भन्नुभयो। तपाईँले पहिलो त ढुकुटी निर्माण गर्नुहोस्, मजबुत ढुकुटी बनाउनुहोस्, तपाईँको गर्न सक्ने मान्छेलाई अपर्च्युनिटी दिनुहोस्।
ढुकुटी मात्रै सक्ने कुरा भए।
तपाईँको 1 लाख रुपियाँ छ भने तेरो 1 लाख रुपियाँ इन्भेस्ट गर, तेरो ग्यारेन्टी छ, त्यसबाट नाफा कमा खा भन्नु पर्यो। त्यसको त तपाईँले मेरिटलाई त तपाईँले कुल्चनै मिल्दैन, सबै समाधान हुनसक्छ।
तर त्यो लेभलको प्रशासक भनौँ अथवा त्यो लेभलको राजनीतिज्ञ अथवा नेता हामीले
यहाँले भने मैले त्यही कुरा एक्ज्याक्टली मैले यहाँलाई त्यही कुरा म भन्दैछु कि किन म भन्दैछु भन्दाखेरि यो लिगल इन्टाइटीको रूपमा संविधानले पार्टी पोलिटिकल पार्टिजहरूको व्यवस्था गर्यो, एउटा परिकल्पना गर्यो भने त्यो पोलिटिकल पार्टीमा आउने नेतृत्वका व्यक्तिहरू म इथिकल्ली म एकदम हाई छु, मोरल्ली म हाई छु र मैले यो देशलाई सर्भ गर्ने हो भन्ने कुरा मूल मन्त्र नलिएर त लिडरसिप गर्नै हुन्न भन्छु।
सही मान्छे सही ठाउँमा लान नसके हौँ त।
त्यो मूल मन्त्र ल्याउनुपर्छ। तपाईँले भोलि खान पाउनु भएन भने तपाईँलाई जनताले खुवाउँछ। भने पोलिटिकल नेतृत्वमा यो लेभलको त्याग हुनु पर्यो कि मैले भोलि खान पाउँदैन भन्ने कुरै नगर्नुहोस्, तपाईँ पैसा जम्मा गर्ने कुरै नगर्नुहोस्, चाहे जुनसुकै पार्टीको लिडर हुनुहोस्, तपाईँले त्याग देखाउनुहोस्, जनताले तपाईँलाई सपोर्ट गर्छ र देश समग्रमा उन्नतिमा आउँछ। तपाईँ देश उन्नतिमा आउने कुरा सिद्धान्त राम्रो लिनुभयो तर व्यवहार तपाईँले राम्रो गर्नु भएन भने तपाईँलाई त ओर्न त ठडाउँछ।
त्यसो हो भने त यो हामीले 47 सालमा लेखेको संविधानै ठिक थियो होला नि त। संविधान फाल्दैमा नेपाल रामराज्य हुने त होइन।
त हो 47 सालको संविधान होइन, तर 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 यहाँले भने जस्तो तर एउटा कुरा राम्रो कुरा के आयो भने हाम्रो जुन सेन्ट्रल्ली सोच्ने प्रवृत्ति छ,
अनि हामी यत्रो 300 करोड रुपियाँ खर्च गरेर संविधान लेख्यौँ शान्ति प्रक्रियामा ल्यायौँ भनेर। केन्द्रीकृत राज्य।
एउटा सिंहदरबारबाट मैले उदाहरणै अर्घाखाँचीको दिने, म अर्घाखाँची जन्मिया हुनाले अर्घाखाँचीको वन कार्यालयको पिउन पनि यहाँबाट फोन गरेर त जागिर पाउने गराउनु त भएन। त्यसो भए हुनाले एउटा सङ्घीयतालाई पनि हामी धेरै खराब हो नभनौँ। चित्रबहादुरजी यद्यपि उहाँ राम्रो मान्छे मानिनुहुन्छ, सङ्घीयताको विरोध गर्नुहुन्छ।
अब मैले यहाँ चाहिँ यो मैले किन जोडिराखेको छु भने जब हामीले राजनीतिमा सही पात्र अझै पनि ल्याउन सकिराखेका छैनौँ, अहिले भइराखेका पात्र र प्रवृत्तिमाथि हामी आशंका गरिराखेका छौँ भने त संविधानमा धारा राम्रो राम्रो लेख्दैमा, व्यवस्था राम्रो राम्रो ल्याउँदैमा नहुने रहेछ नि त।
हजुर,
त्यस हिसाबमा मैले भनिराखेको हो।
यहाँले भनेको कुरा त त्यही हो कि श्रद्धेय, अब मैले एउटा कानुनको विद्यार्थी भएको होइन, मैले यहाँलाई भन्छु नि, श्रद्धेय अहिले स्वर्गवासी विश्वनाथ उपाध्यायजी नेपालको सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनुभयो र उहाँले के भन्नुभयो भने जर्मनीको संविधानले हिटलर जन्मायो कि जर्मनीको संविधानमा त्यो हिटलर जन्माउने खालको कुरा लेखेको थियो र?
यहाँले अस्ट्रेलियाको उदाहरण दिनुभयो, फ्रान्सको उदाहरण दिनुभयो, नयाँ पुस्तामा राजनीति आइराखेको छ।
हो, त्यही प्रवृत्ति हो। र त्यो कुरा एउटा कोणबाट विरोध पनि भयो। त म अहिले पनि भन्छु, आजको दिनसम्म म कानुनको विद्यार्थी भएर म भन्छु त्यो लेभलको नेपालको सर्वोच्च अदालतले प्रधान न्यायाधीश भएको छैन। त्यो लेभलको इन्टेलेक्चुअल, त्यो लेभलको विश्लेषण अब आउने पनि अब पाउँदाखेरि राम्रो।
त्यसभन्दा पछाडिको त हेरौँ न, हामीले देखिहाल्यौँ नि।
कोही असाध्यै इमान्दार प्रधान न्यायाधीश त आउनु, तर त्यो लेभलको इन्टेलेक्चुअल अझ पाउन सकेनौँ हामीले। श्रद्धा गर्छौँ। नन करप्सनलाई आउनुभयो, स्टेट फरवार्ड आउनुभयो होइन, तर स्टेट फरवार्ड के को लागि त तपाईँले के सिस्टम बनाउनु भयो त? अब्जेक्टिभ सिस्टम बनाउनुपर्छ, अब्जेक्टिभ सिस्टम बनाउनुपर्छ। त्यो अब्जेक्टिभ सिस्टम सब्जेक्टिभली मलाई राम्रो लाग्यो, मैले घुस खाइनँ, सो मच the better. तर तपाईँले बनाएको पद्धतिले भोलि एक किसिमको नयाँ किसिमको ऊ दियो कि दिएन बाटो, त्यो पद्धतिमा तपाईँले लान सक्नुभयो कि सक्नु भएन?
त्यस्तो यहाँले सम्मान गरेका व्यक्तित्वबाटै कोरिएको संविधान त हामीले फेल बनायौँ यो देशमा।
होइन, उहाँले तत्कालीन परिस्थितिमा, त्यही भएर के तत्कालीन परिस्थितिमा उहाँले जुन किसिमको संविधान बनाउनु भयो र त्यति बेला सङ्घीयताको एक किसिमको उ थिएन।
विश्वनाथ उपाध्यायले परिकल्पना गरेको
मैले भने कि अहिलेको संविधानमा बढी के कुरा आएको छ त, एउटा सङ्घीयता छ यहाँले भने जस्तो
संविधान नभनौँ न, त्यही त यहाँ जस्तो त्यो त विश्वनाथ उपाध्याय लगायतको एउटा बौद्धिक वर्गबाट लेखेको संविधान थियो, तर अहिले त हाम्रा शीर्षस्थ नेताहरूले स्वीकारिराखेका छन् यो त संविधान होइन, यो सम्झौताको दस्तावेज हो भन्नुहुन्छ उहाँहरू पनि।
भन्नुहुन्छ। तपाईँले व्यवहार पनि त व्यवहारमा
त्यही खालको गतिविधि पनि हामीले देखिरहेका छौँ।
603 कि 600 कतिजना, 605 जना, यो मान्छे किन आवश्यकता पर्यो भन्दा बढीभन्दा बढी जनताको पार्टिसिपेसन हुन्छ भन्ने एजेन्सीमा बनाएको हो नि। तर 603 कि 6वटा पार्टीका छवटा नेता के हो?
601 बढ्दै जाँदा 7सम्म पुगे है, 7 वर्षसम्म पुगे।
700 पुग्यो, 800 पुग्ला, 900 पुग्ला। तर मेरो भनाइ के हो भने तपाईँ रियल जनताको प्रतिनिधित्व त कसरी आउँदो रहेछ त? सबै जनताले सबै ठाउँ भोट त हाल्ने होइन, रिप्रेजेन्टेसन त हुँदो रहेछ। तपाईँको पार्टीमा तपाईँले छलफल गर्नु होला, छलफल गरिसकेपछि नेतालाई जिम्मेवारी दिनु होला भन्दा यो पनि गलतै हो नभनौँ सिस्टम अनुसार। किनभने तपाईँले त पार्टी सिस्टममा आफ्नो पार्टीभित्र प्रत्येक पार्टीका लिडरहरूलाई चुनाव गरे र उसलाई जिम्मेवारी दिए, उनीहरूको संसदीय दल बस्यो। ल उसो भए तपाईँले मैले तह तहबाटै आएर अधिकार डेलिगेट भयो।
तल्लो तहबाटै आएका हुन् भन्ने हिसाब भयो। तर
त्यसो भए हुनाले पावर डेलिगेट त कानुनले त भन्छ पावर डेलिगेट हुनसक्छ, तर डेलिगेट भएको पावर चाहिँ किन डेलिगेट हुन सक्छ
अब यही संविधान म यहीँनिर फेरि काटेँ, यो संविधानै लेख्ने सन्दर्भमा संविधानको मस्यौदाका लागि त्यत्रा प्रश्नावली लिएर गाउँ गाउँमा पठाइयो, प्रश्नावली लेखेर लिएर आइयो, संविधानका लागि आएका सुझावहरू सारा पोको पारेर संसद सचिवालयको कुन कोठामा अहिले पनि राखिएको छ, खोल्या छैन भनिराखिएको छ। जनताबाट आएको एउटा पनि प्रश्नावली त्यहाँनिर समावेश नगर्ने, जनताबाट भइराखेका आएका जनादेशहरू एउटा पनि पालना नगर्ने, 62-63को जनआन्दोलनको पृष्ठभूमिमा उभिने हो भने त्यहाँ उठ्दै नउठेका एजेन्डाहरू संविधानमा घुसाउने भन्दा त्यसो हो भने त जनताबाट आएको अभिमत पनि त हामीले सम्मान त गरेका छैनौँ नि त।
होइन। यहाँले भने जस्तो मैले त्यही कुरामा डिफर गरेँ पहिला पनि कि विद्वान कानुन व्यवसायी मित्रहरूले, कानुनमा काम गरिरहने मित्रहरूले, कानुनका प्राध्यापकहरू अथवा अरू विषयका प्राध्यापकहरूले के भन्नु भने होइन, यो त कुनै पनि हालतमा यो संविधान लागू हुन सक्दैन, यो निर्वाचनै भएर आउन सक्दैन, त्यो किसिमको स्पेकुलेसन पनि त थियो नि। तर आखिरी त संविधान त प्रधान न्यायाधीशलाई कार्यकारी प्रमुख बनाएर चुनाव त भयो त, स्मुथली
विश्वमा पहिलो संविधान सभा फेल भएपछि दोस्रो संविधान सभा भएको त इतिहास रेहरै भइहाल्यो।
भयो। र उहाँकै बेन्चबाट अब निर्वाचन बाहेक विकल्प हुन सक्दैन भन्नु पछि उहाँ नै कार्यकारी प्रमुख बन्नुभयो। श्रद्धेय खिलराज रेग्मी।
खिलराज लेग्मीमाथि शङ्का पनि गरियो, धेरै विवादमा पनि पर्नुभयो, तर एउटा उहाँले त इतिहास रचै जानुभयो।
धेरै शङ्का पनि गरियो, विवाद पनि पर्नुभयो होला। तर के भने उहाँले एउटा कुरा इमान्दारितापूर्वक के गर्नुभयो भने शान्तिपूर्ण तरिकाबाट चुनाव त गराउनु हो र उहाँप्रति एउटा विश्वास भयो। किन विश्वास भयो भन्दाखेरि यहाँनिर हेर्नुहोस्, मैले त्यही कारण सुरुमा मैले भनेको के भने अल पार्टी कन्सेन्सस बनाऊ। एउटा पार्टीले पावर लिँदाखेरि यसले कब्जा गर्छ, अर्को पावरमा जाँदा अर्कोले कब्जा गर्छ भन्ने मानसिकतामा जबसम्म त्यो मानसिकतामा परिवर्तन मात्रै आएर हुँदैन, त्यो पावरमा जाने मान्छेले पनि पावर मिसयुज गर्न भएन। त्यो प्रत्याभूति सबै पार्टीलाई आउने वातावरण गरायौँ भने प्रधान न्यायाधीशलाई प्रधानमन्त्री पनि बनाउनु पर्दैन र प्रत्येक दलले होइन भन्नु पर्दैन।
राजनीतिक पार्टीहरू अदालतको न्यायाधीश पनि भन्नु पर्दैन,
र मैले अझै अलिकति अगाडि के भन्न खोजेको भने अब बढीभन्दा बढी पैसा जम्मा के को लागि गर्ने त भन्दाखेरि अहिले त आएको छ नि गाडधन प्रयोग भयो भन्यो।
चुनाव जित्न पर्यो,
गाडधन प्रयोग भयो भनेको कहीँ थन्काएको पैसा आयो, ब्याङ्कको पैसा आएको होइन, त्यो पैसा खर्च भइरहेछ भन्ने कुरा न हो। त्यसकारण त्यो प्रवृत्तिमा पनि कम आउला। आज एउटा कुरा त सही रूपमा तपाईँ हामीले छातीमा हात राखेर के भन्नुपर्छ भन्दा मान्छे धारो ल्याइदिए, पानी ल्याइदिए, बिजुली ल्याइदिए, बाटो ल्याइदिए भनेर धेरै कम मान्छे आउँछ।
बाटो ल्याइदिए,
अलिअलि टिभीले यसो कहीँ जनमत लिँदाखेरि उठाइदिँदा ए हामीलाई धारो पनि चाहियो त फल्ला।
उठाइदिन्छ, उठान गर्छ,
तर धेरै मान्छे 2047 को परिवर्तनपछि मेरो छोरालाई जागिर गरिदिए, मेरो छोरालाई विदेश पठाइदिए, मेरो छोरालाई राम्रो पढ्ने ठाउँमा पठाइदिए, ए मेडिसिनमा कसरी पास हुन्छ त्यहाँ पनि भन्दै पनि यो खालको
राजदूत बनाइदिए।
समाजलाई विकृत गरेको त राज गर्ने नेताहरूले राजनीति चलाउनेहरूकै कारण हो नि त।
प्रवृत्ति भयो कि। त्यसकारण समाजको होइन, अहिले पनि त्यो पहाडमा जाने मान्छेले कुनै पनि, चाहे विभिन्न विश्वविद्यालयका पदाधिकारी हुन्, चाहे विभिन्न मन्त्रालयका सचिवहरू हुन्, यसो गर्नुहोस् भन्ने प्रवृत्ति हामी कहाँ भएन। कानुन अनुसार गर्नुहोस् भन्नु पर्यो। तपाईँले कानुन अनुसार गर्नुहोस् भन्यो भने बल्ल गर्न सक्छ। तपाईँ त तपाईँको चित्त बुझेन भने तपाईँले कानुन अनुसार गर्ने किसिमको उसलाई फोन गरे अनुसार उसले गरिदिएन भने त उनका भातृ सङ्गठनका मान्छेहरू पठाएर फेरि त्यहाँ के के गर्नुपर्ने हो, जुत्ताको वाला हुन्छ कि अफिस फोड्ने हुन्छ कि, यो प्रवृत्तिमा जबसम्म सुधार आउँदैन तबसम्म एउटा ट्र्याक लिँदैन।
कालो मुसो हुन्छ कि जुत्ताको माला हुन्छ कि सबै हुन्छ त्यो
त्यसो भए हुनाले जुनसुकै सिस्टम तपाईँले लिनुहोस्, बरु एउटा सिलेक्सन हार्न तपाईँ तयार हुनुपर्छ, एउटा सिलेक्सन हार्न तयार हुनुपर्छ, दुईवटा सिलेक्सन हार्न तयार हुनुपर्छ, तर यो प्रवृत्तिको शुद्धिकरणमा त जानै पर्छ।
शुद्धिकरण
यो शुद्धिकरणमा गएनौँ भने त्यही प्रवृत्तिका मान्छेहरूले शिक्षा दिइरहेछन् जसको हिजो पनि त्यो मूल्य थिएन, मूल्य थिएन। आज मैले एकाडेमिक उसमा देख्छु मान्छेहरू कि उहाँ कहिले पनि त्यो जसले मानव अधिकारलाई रेस्पेक्ट गर्दैन त्यही मान्छे मानव अधिकारको सुपरिवेक्षण गर्न हिँडिरहेछ। जो मान्छे एकतन्त्रीय शासनमा तपाईँले विश्वास गर्थ्यो त्यही मान्छे बहुदलीय व्यवस्था क्यारेक्टरिस्टिक्सहरू पढाउँदै हिँडिरहेछ र नेतालाई सिकाइरहेछ।
भायोलेन्स गर्छ भन्छ।
त्यो किन त्यो मौका किन दिइयो भन्दा तपाईँ यहाँ त्यो किसिमको एउटा आत्मबल भएन।
त्यो त अहिलेकै चुनावी गठजोड हेऱ्यो भने देखिन्छ ती पात्र प्रवृत्तिहरू अप्रजातन्त्रवादी।
हो, त्यो प्रवृत्ति छन्। त्यसकारण तपाईँमा त्यो किसिमको एक किसिमको आत्मबल हुनुपर्छ। एउटा चुनाव तपाईँले हार्न पनि तयार हुनुपर्छ। मलाई लाग्छ डेमोक्रेसीले हार्दैन, हार्दैन र डेमोक्रेसी, लिबरल इकोनोमी, लिबरल एउटा लोकतान्त्रिक व्यवस्थाको मलाई लाग्छ होइन।
त्यति कमजोर जग छैन नेपालमा,
नेपालमा कमजोर छ, नेपालमा गरिबी छ भन्ने कुराहरू देखाउन खोजिएको छ, तर जनता यहाँ स्वतन्त्र जनता छ।
चेतना त्यो कमजोर छैन,
अब त्यो चेतनाको लेभल चाहिँ माथि आइरहेको छ।
माथि छ। अब यहाँ लगभग हामी अन्त्यतिर छौँ, संवाद धेरै लामो पनि भयो।
मलाई लाग्छ भावी दिनहरू उज्याला छन् भन्ने मलाई
अब चाहिँ संविधान सभाबाट संविधान लेखियो, एउटा 7 दशक पुरानो सपना पनि पुरा भयो, मुलुक संहितामा गयो, समावेशी चरित्रको राज्य बनिराखेको छ, हामीसँग राजा पनि छैनन्, सबै रैती भएका छौँ हामी, जनताको छोरोले शीतल निवासमा राज गर्न सक्ने वातावरण बनेको छ। तर हामीले यी तमाम सुरुदेखि अहिलेसम्म मात्रै हामी विकृतिका कुरा गरिराखेका छौँ, राजनीतिक विकृति, पोखरी यति धेरै फोहोर भएको छ। अब शुद्धिकरण यो सङ्घीय प्रणालीमा सिंहदरबारको अधिकार गाउँमा गइसके पछाडि शुद्धिकरण गाउँबाट सुरु हुन्छ अथवा शुद्धिकरण सिंहदरबारबाट सुरु हुन्छ, अथवा अझै पनि त्यही विकृतिमा हामी खेलिराख्ने अवस्था देख्नुहुन्छ यहाँ?
सम्भावना विकृतिको पनि सम्भावना छ, विकृतिको सम्भावना त छ। मान्छेमा तपाईँको एउटा कस्तो देखिन्छ भने नि, कुनै पनि मान्छेको बच्चा खाने बानी लायो भने त्यो चढ्छ भने त्यो प्रवृत्ति तपाईँले दुःख गरेर लिएको पैसाको त भेल्यु नै सोच्न मान्छेले छोडिदियो भनेदेखि, चाहे तपाईँ व्यापारी भन्नुहोस्, तपाईँले कति पर्सेन्ट तपाईँले फाइदा लिने थियो व्यापारीले, त्यो लेभलको स्टेट मेकानिजम हुने कि नहुने, तपाईँले श्रमजीवीलाई कुन लेभलको स्यालेरी दिने, कुन लेभलको सुविधा दिने, त्यो बाहेक ऊ बाँच्ने कि नबाँच्ने, उसको परिवार बाँच्ने कि नबाँच्ने, उसको बाबुआमालाई शिक्षा दिने कि नदिने, र त्यसले अरू किसिमको चिजमा उसले लोभ लालच गर्छ भने कुनै मेकानिजम स्ट्रङ बनाउने कि नबनाउने, र त्यो स्ट्रङ मेकानिजममा बस्ने मान्छेहरूले पनि त्यो लेभलको इन्टिग्रिटी राखेर काम गर्ने कि नगर्ने, इन्टिग्रिटी राख्ने नाममा देखिएन विगतमा नबनाइदिने।
आफ्नै हात घोटेर बाघले रगत चाट्छ भन्छ, यो बाँच्ने कि नबाँच्ने, त्यो वातावरण बनाइदिने कि नबनाइदिने?
त्यसकारण rule according to law, rule with due process of law गर्नुपर्ने र त्यसमा हामी प्रत्याभूत गर्छौँ भन्ने कुरा जबसम्म यहाँ आउँदैन तबसम्म त्यो किसिमको मान्छेमा लोभ पनि हुन्छ। म देख्छु कानुनका केही छिद्रहरू होला नि तमाम, कि त्यो छिद्रहरू खोज्दै गएर मान्छेको एक किसिमको त्यो तपाईँलाई गाडी चढ्ने लालसा, टोयोटा 800 होइन, त्यो के हो त्यो सुजुकी 800 चढ्ला, त्यसपछि आएर त्योभन्दा बढी ठुलो जिप चढ्ला, त्योभन्दा बढी जापानिज गाडी चढ्ला भने यो किसिमको हाम्रो के हो यथार्थ धरातल के हो त्यो चिज के पोलिटिक्स गर्ने मान्छेको, हामी त जनताको सेवक हौँ, हामीले बिजनेस गर्ने होइन, हामी त्यो सुख सुविधामा जाने होइन भन्ने त्यो परिवर्तन आउन आवश्यक छ।
मारुति केम्सा
र पोलिटिक्सले नै सबै चिज ड्राइभ गर्ने भएको हुनाले पोलिटिक्स गर्ने व्यक्तिले ए बाबु कसै मान्छेले गलत रूपमा तपाईँलाई 2 लाख रुपियाँ दिएर आयो त यो किन ल्याइस् भन्न सक्नु पर्यो। जब तपाईँले सित्या दियो भने त जे पनि लिने भन्न थाल्नुभयो भने त यो प्रवृत्तिमा सुधार आउँदैन। त्यसो भएको हुनाले पोलिटिक्स गर्ने व्यक्तिले गलत किसिमबाट कसैले ल्याएर दियो भने पनि ए यो चिज त गलत हो, ठिक छ तपाईँले ल्याउनु भयो, अब आइन्दा ल्याउनु पनि नलिनु होला, यो जहाँबाट ल्याउनु भयो तपाईँले त्यही फिर्ता लगेर दिनुहोस्, यो यसमा पश्चाताप गर्नुहोस् भन्दै जानुभयो भने त यो डिस्करेज हुँदै जान्छ।
जान्छ। तर त्यस्तो खालको अनुहार राजनीतिमा एकाध कतै कतै देखिए बिचमा
त्यो पोलिटिक्स देखिए मान्छेहरूले होइन, ती मान्छेहरूले राजनीति छोडे, ती मान्छेहरू त्यसमा टिक्न नसकेर मैले सिद्धान्त छोडेका छैनन्, तर चुनाव लड्न छोडे।
ठिकेन गए।
किन? चुनाव लड्न त जे गरेर पनि पैसा जम्मा गर्नुपर्ने, जे गरेर पनि चुनाव जित्नुपर्ने भन्ने आधारबाट जनताले अब त्यो चिजलाई टोलरेट गर्दैन। अहिले पनि क्वेसन त उठेको छ कि त्यस्तो किसिमको प्रवृत्तिको मान्छेलाई भोट दिने कि नदिने? तपाईँलाई विकल्प छ, विकल्पमा कुनै मान्छे विकल्प त कसरी हुनसक्छ त?
त्यही त मैले त्यही विकल्प सोध्दै थिएँ। अब हामीले न तेस्रो ग्रहबाट मान्छे ल्याएर चुनाव लडाउने, यही समाजभित्रबाट हामीले नेतृत्व छान्ने हो र तत्काल नेतृत्व जो बसिराखेको छ उसले त्यो ठाउँ छोड्न पनि सक्दैन र कहीँबाट आएर राजनीतिमा हस्तक्षेप गरेर त्यो तहको शुद्धता आउला भनेर
हो होइन, यही समाजबाट अब त दिन के आयो भने अब यङ मान्छेहरूलाई अपर्च्युनिटी दिनुपर्छ, लिडरहरूले बिस्तारै छोड्नुपर्छ कि उहाँहरूले गर्न नसकेर छोड्ने भन्दा पनि उहाँहरूले एउटा संरक्षकको भूमिका निभाउनको लागि पनि छोड्नुपर्छ र नयाँ पुस्ताबाट आउने मान्छेले पनि विकृति विसङ्गतिबाट म मुक्त हुन्छु र देशलाई एउटा सही शासन दिन सक्छु भन्ने प्रतिबद्धतामा राजनीति गर्ने हो। होइन भने तपाईँ कुनै पनि राजनेता म समानुपातिकमा बसेर सुरक्षित हुन्छु, यो कसैलाई मैले इङ्गित गर्न खोजेको छैन।
समग्रमा देखिएको छ, सबै राजनीतिक कार्यक्रम देखिएको छ,
देखिएको कुरा के भने म सुरक्षित हुनलाई समानुपातिकमा होइन, म त राजनीति गर्ने पनि हार्नलाई पनि चुनाव लड्न तयार हुन्छु भन्नुपर्छ। होइन, पार्टीको आवश्यकताको आधारमा कसैलाई समानुपातिकमा राखिन्छ भने त्यो ठिकै छ। तर के भने चुनावमा जाँदाखेरि हारिन्छ भन्ने दृष्टिकोणबाट राजनीति गर्न भएन। राजनीतिमा त हार्न पनि सकिन्छ, जित्न पनि सकिन्छ। तर के भने तपाईँको अब्जेक्टिभ भनेको त्याग हुनु पर्यो, तपाईँको अब्जेक्टिभ भनेको जनताको सेवा हुनु पर्यो, तपाईँको अब्जेक्टिभ भनेको नन करप्सन हुनु पर्यो, तपाईँको अब्जेक्टिभ भनेको देशको होल इन्फ्रास्ट्रक्चर बनाएर देशलाई विदेश गएका जनशक्तिलाई यही नै राखेर समृद्ध देश बनाउने एउटा पवित्र उद्देश्य हुनु पर्यो।
समृद्ध बनाउनु पर्यो।
र सारा देशका सिस्टमहरू छन्, मूल सिस्टम पोलिटिक्स हो भने सब सिस्टम छन् नि, विश्वविद्यालय त्यो किसिमले बनाउनु पर्यो, मन्त्रालय विभागहरू त्यही बनाउनु पर्यो। अब वैदेशिक रोजगार विभाग भनेको करप्सनको अखडा हो भन्न पर्यो भने, अख्तियार दुरुपयोग आयोग करप्सनको अखडा हो भन्न पर्यो भने, विश्वविद्यालयका पदाधिकारीले एफिलिएसन दिँदा करप्सन गर्छन् भन्न पर्यो भने, रेजिस्ट्रेसन गर्दाखेरि मान्छेले पैसा बुझाउनु पर्छ भन्नु पर्यो भने, बिजुलीको मिटर लिँदाखेरि पैसा बुझाउनु पर्छ भने यस होल यस्तो किसिमको जहाँ पनि एक्स्ट्रा पैसाको आवश्यकता पर्छ भन्ने कुरातिर हामी डेभलप गर्दै गयौँ भने यो देश
हरेक हप्ता आइराखेकै हुन्छ नि त्यो, कहिल्यै उँभो लाग्नेवाला छैन,
यसमा समग्रमा सुशासन पनि आउँदैन र देशले विकास पनि गर्न सक्दैन। तर यस्ता पिरियोडिकल इलेक्सनले गलत मान्छेलाई शुद्धता ल्याउँछ, गलत मान्छेलाई छनौट गरेर राम्रा राम्रा मान्छे आउँदै गर्दाखेरि भोलि राम्रै राम्राले शासन गर्ने दिन आउँछ भन्ने मलाई लाग्छ।
केही न केही शुद्धता ल्याउँछ राजनीतिमा। अन्त्यमा अहिले जस्तो अलिकति पुस्तान्तर धेरै भयो, 62-63को जनआन्दोलनभन्दा पछाडिको यो 8-10 वर्षको कालखण्ड अथवा माओवादी जनयुद्ध पछाडि चाहिँ विद्यार्थी राजनीतिमा त्यति धेरै युवा पुस्ताको आकर्षण भएन, भएकाहरू विदेश पलायन भए पढे लेखेकाहरू, त्यसले गर्दा माओ पार्टीमा युवा पुस्ताको एकदमै खडेरी परिराखेको छ भन्दै गर्दाखेरि अब अहिले जस्तो प्रदेश सभामा पनि हामीसँग प्रतिनिधि चुनिन्छन्, अहिले स्थानीय तहको चुनाव हामीले 20 वर्ष पछाडि गऱ्यौँ, त्यहाँ पनि चुनिएका छन् नेतृत्व तहमा। अब यो पुस्ता केन्द्रीय राजनीतिमा आउँदै गर्दाखेरि चाहिँ केही न केही सुधार आउँछ है राजनीतिमा भनेर हामी अलिकति आशा गरेर बिदा हौँ।
होइन, मैले यसमा किन सानो कुरा अब डिसएग्रिमेन्ट होइन, सप्लिमेन्टको रूपमा यहाँलाई म भन्न चाहन्छु कि अमेरिकामा विद्यार्थी सङ्गठनले पोलिटिक्स गरेर आउन नपर्ने, अस्ट्रेलियामा आउन नपर्ने, जापानमा आउन नपर्ने, पार्टी पोलिटिक्स गरेर आएर पनि मान्छे राजनेता हुन सक्ने, नेपालमा मात्रै कलेज कलेजमा पोलिटिक्स गरेर आउनुपर्ने भन्ने कुरा त छैन। त्यसकारण कलेज कलेजमा यो पोलिटिक्स गर्ने, सङ्गठन गर्ने, यसले त वास्तवमा एकाडेमिक क्षेत्रलाई धेरै डिस्टर्ब गरेको छ।
त्यो त छ।
पढ्ने विद्यार्थीलाई नपढ्ने विद्यार्थीहरूले डोमिनेट गरेको छ। हाम्रो म शिक्षा अध्यक्ष हुँदाखेरि जुन सेमेस्टर सिस्टम हामीले लागू गऱ्यौँ, त्यो सेमेस्टर सिस्टम लागू गर्दाखेरि यही थियो। जब सेमेस्टर सिस्टम लागू गरेपछि धेरै यो कुरामा सुधार आएको छ र पढ्ने विद्यार्थीहरू फुल टाइम विद्यार्थी, फुल टाइम टिचर भन्ने छ। तैपनि यहाँले भने जस्तो यहाँको पनि मनमा लाग्यो नि, ए युनियनमा धेरै इन्भल्भ हुँदाखेरि अलिकति वैशाखी सालको
अब यहाँले अघि भन्नु 36 साल 35 सालदेखिको राजनीति हेर्ने हो भने सो भ्यूकोबाट राजनीति त्यहाँबाट पृष्ठभूमि त्यही भयो नि त, स्कुलिङ त त्यही हो हाम्रो।
हो त्यो त्यसरी आयो नि। तर अहिले जरुरी छैन, अहिले जरुरी छैन। तपाईँ एमए पढ्नुहोस्, त्यसपछि तपाईँले रोज्नुहोस् जागिर खानुहुन्छ कि गभर्मेन्टमा जानुहुन्छ कि टिचिङ गर्नुहुन्छ कि पोलिटिक्स गर्नुहुन्छ, तपाईँ गर्नुहोस्।
अप्सनहरू खुल्ला छन्,
त्यसबाट आउँदाखेरि तपाईँको जसको खुबी छ ऊ त राम्रो भएर आइहाल्छ, जसको खुबी छ राम्रो भएर आउँछ भन्ने मलाई लाग्छ। आफ्नो पेसालाई विशिष्टीकरण गर्ने भनेको आफ्टर एडुकेसन is completed. तपाईँले एडुकेसन सिद्ध्याउनुहोस्, त्यसपछि बल्ल आफ्नो पेसालाई विशिष्टीकरण गर्नुहोस्, त्यो मलाई लाग्छ।
प्रतिबद्ध भएर लाग्नुहोस्,
तर स्कुलमा सङ्गठन नभएको कारणले डेमोक्रेसी भएन, स्कुलमा सङ्गठन नभएको कारणले ए वामपन्थ भएन भन्ने किसिमको मानसिकताबाट हामीले गऱ्यौँ भने शैक्षिक क्षेत्रलाई पनि हामीले अन्याय गरेका हुन्छौँ। हाम्रो क्वालिटी मेन पावर पनि यो देशमा बन्दैन। यद्यपि क्वालिटी मेन पावर त अहिले वास्तवमा नेपालभित्र शैक्षिक उसमा त बन्छ, तर मान्छे के हुन अवसर छैन। यहाँ पढेर बल्ल अवसर खोज्न बाहिर जानुभन्दा पढ्छु पनि काम पनि गर्छु भनेर गएको छ।
उतै काम गर्छु।
यो त यथार्थ हो।
हुन्छ सर, हामी अपेक्षा गरौँ अब चाहिँ केही न केही नेपालको राष्ट्रिय राजनीतिमा यो अहिले भइराखेको चुनावले शुद्धिकरण गर्छ र अवसर सम्भावना ढोकाहरू खुल्छन् अनि हामीले बहस गरिराखेको जस्तो साम्यवादका सम्भावनाहरू छैनन् भनेर हामी बिट मारौँ। अन्त्यमा सर
अब त्यो त संसारले देखाएको हो, 21st सेन्चुरीमा त्यो देखाएको छ, त्यसबाट विकास सम्भव छैन भन्ने कुरा इभन चाइनाले पनि चाहेन। बच्चा बच्ची बनाउनलाई रोक लगाए पनि, पोलिटिकल पार्टी खोल्न रोक लगाए पनि लिबरल इकोनोमी रोक लगाउन सकेन र उसले इन्भाइट गर्नु पर्यो भन्ने यो दिशातिर त कसैले रोक्न सक्ने अवस्था छैन।
खोल्नै पर्यो।
मलाई पनि केही आफ्ना कुराहरू राख्ने मौका दिनुभयो, चुनावका केही कुरा भन्ने मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर हुन्छ। प्राध्यापक गुणनिधि न्यौपाने, समग्रमा स्थानीय तहको चुनाव भइसके पछाडि हामी अहिले प्रदेश र प्रतिनिधि सभा निर्वाचनको पहिलो चरणमा छौँ। मतदान लगभग सकिसकेको छ समयअनुसार र विशेष गरी संविधान जारी भइसके पछाडि स्थानीय तहको चुनाव भइसके पछाडि भएको अहिलेको यो महत्त्वपूर्ण चुनाव सँगसँगै समग्रमा नेपालको प्रजातान्त्रिक अन्य निर्वाचन प्रजातान्त्रिक आन्दोलन पछाडि अहिले भइराखेको यो चुनावले राजनीतिमा के शुद्धिकरण ल्याउला, राजनीतिमा के कस्ता विकृति छन्, हामी कस्तो खालको राजनीतिक विकृतिका बीचमा बाँचिराखेका छौँ अहिलेको पुस्ता र यसलाई शुद्धिकरण गर्नका लागि अब कतिको सम्भावना आधारहरू बलियो बन्दै गएका छन् र हामी कहाँ कहाँ चुक्यौँ अनि हाम्रा सम्भावनाहरू कहाँ कहाँ छन् राजनीतिभित्र मुलुकभित्र भन्ने विषयमा थियौँ हामी। हामीसँग प्राध्यापक गुणनिधि न्यौपाने हुनुहुन्थ्यो। म प्राध्यापक न्यौपानेलाई फेरि पनि धन्यवाद दिन्छु। निर्वाचन विशेष विशेष संवादबाट म कृष्ण तिमल्सिना पनि बिदा हुन्छु। नमस्ते।